यो रेस्टुरेन्ट चाहिँ सेफ छ कि छैन, यहाँ त्यो अखाद्य चिजहरूको न्यूनीकरण हुन्छ कि हुँदैन, अथवा यहाँ चाहिँ हजार्डहरूको चाहिँ एनालाइसिस भएर त्यसलाई चाहिँ रोकथामको उपाय हुन्छ कि हुँदैन।
हामीले बुझाउनै सकेनौँ, मान्छेले बुझ्न पनि चाहेनन्। किन भन्दाखेरि उसले त पैसा तिरेको छ, मेरोमा त खोइ गन्धै आएन। इन्टायर एरियामा त्यो पेस्टिसाइड छ अरे भने त कस्टमर कसरी अस्योर भयो त? Because we are using a pesticides जुन चाहिँ आफैमा hazard छ। So sayonara means bye bye. So bye bye गरौँ न त। अब पेस्ट कन्ट्रोल गरी खोलिसकेपछि चाहिँ हामीले कसैको नि घरमा गएर या रेस्टुरेन्टमा गएर त्यो पेस्टहरूलाई चाहिँ बाई बाई गरिदिनुपर्छ भन्ने इन्टेन्सनली चाहिँ त्यो एउटा सायोनारा नाम।
कन्ज्युमर अवेर भयो, जुन ठाउँ फोहोर हुन्छ जहाँ चाहिँ यी कुराहरूमा ध्यान दिँदैन त्यो ठाउँमा गएन भने त अटोमेटिकली उनीहरूले आफ्नो क्वालिटी अपग्रेड गर्छ नि त, होइन?
एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि 10,000 साङ्ला छ भन्यो भने एक रातमा उहाँलाई 10,000वटा साङ्ला मार्नु पऱ्यो भन्ने कन्सेप्ट छ उहाँहरूको। त्यो जुन चाहिँ रङ हो, त्यो पोसिबल पनि छैन। तपाईँले एक वर्षसम्ममा पेस्ट कन्ट्रोल गर्नु भएन तपाईँको ठाउँमा, अनि एक रातमा तपाईँकोमा त्यो पेस्ट कसरी कन्ट्रोल हुन्छ त? पेस्ट कन्ट्रोल मान्छे बोलाइसकेपछि मात्रै पेस्ट कन्ट्रोल हुँदैन। अन्टिल एन्ड अनलेस जब उहाँहरूले आफ्नो एरिया क्लिन एन्ड टाइडी राख्नु हुँदैन, हाइजिनलाई मेन्टेन प्रायोरिटीमा राख्नुहुन्न, क्लिनिनेसलाई प्रायोरिटीमा राख्नुहुन्न भने त्यो कन्ट्रोल हुँदैन।
धेरै केमिकल युज गर्नु अथवा त्यो पोइजनस केमिकल युज गर्नु, त्यसलाई इफेक्ट हुनु, पेस्टिसाइड युज गर्दाखेरि मेबी वरपर बसेको मान्छेको आँखाबाट आँसु आउनु, भोलिसम्म नि गनाइराख्नु, त्योभन्दा त कम हुनु राम्रो हो।
हजुर
यो चाहिँ बुझाउन अथवा कन्ज्युमरले पनि बुझ्न जरुरी छ।
हजुर। सो किचनमा त झन् सेन्सिटिभ एरिया भयो। हामीले इन्डोर किचन भयो भने हामीले स्प्रे गर्नै मिल्दैन। कस्टमर जसले हामीलाई बोलाउनुहुन्छ उहाँले पनि बुझ्नुपर्ने कुराहरू हो यो चाहिँ। उहाँले इन्टायर एरिया नै मलाई एक्सेस दिइराख्नु भएको छ, एउटा पेस्ट कन्ट्रोललाई एक्सेस दिइराख्नु भएको छ जसले पेस्टिसाइड्स बोकेर आउँछ उहाँहरूको ठाउँमा। तपाईँको प्रपर्टीभित्रमा ड्यामेज हुनु भएन कुनै पनि चिज।
मैले कतिचोटि पेस्ट कन्ट्रोल बोलाएको छु, होइन? मैले कहिले पनि तपाईँ के केमिकल युज गर्नुहुन्छ अथवा मैले कहिले त्यो सोधेको छैन, म आफैले सोधेको छैन। बजारमा तपाईँले सर्भिस दिँदै गर्दाखेरि कस्टमरहरू म जस्तै गवारै भेट्नु भएको छ कि अथवा कोही वाइज पनि हुनुहुन्छ, सोध्नुहुन्छ, क्वेरी गर्नुहुन्छ, के युज गर्नुहुन्छ, के छ, यो पेस्टिसाइड्सले असर गर्छ कि गर्दैन, मेरो खानामा पर्ने हो कि, कतिको कन्सियस हुनुहुन्छ?
अब कस्टमरको कुरा गर्दाखेरि चाहिँ उहाँले के सोच्नु पर्यो भन्दाखेरि पेस्ट कन्ट्रोल एक्सपेन्सेस होइन, पेस्ट कन्ट्रोल भनेको एउटा इन्भेस्टमेन्ट हो। केमा इन्भेस्टमेन्ट भन्दाखेरि हेल्थ, सेफ्टी, ब्रान्ड इमेज, रेपुटेसनको कुरा आउँछ त्यसमा। त्यो हामीले बचाइदिने हो। हाइजिनको कुरा छँदैछ। सो त्यसलाई चाहिँ इन्भेस्टमेन्टको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त मार्ने चिज हो, त्यो पोइजनै हो, होइन?
हजुर, पोइजनै हो,
भनेपछि handling poison is not a joke.
not a joke
अनि यो जसले पायो त्यसले गर्ने कुरा पनि होइन।
होइन
पेस्ट कन्ट्रोलको लागि त्यस्तो कुनै निकाय छ नेपालमा अथवा काठमाडौँमा तपाईँले गर्न पाउने, तपाईँले गर्न नपाउने, गर्नलाई तपाईँले सर्टेन सर्टिफिकेसन लिनुपर्ने, क्लास लिनुपर्ने, तपाईँसँग त्यो चाहिँ जस्तै हामीले यहाँ फुड ह्यान्डलिङ सर्टिफिकेट भन्छौँ, यो टर्म्स हाम्रो कलिनरी क्षेत्रको साथीभाइहरूले बुझ्नुहुन्छ।
छ।
पेस्ट ह्यान्डल सर्टिफिकेसन जसले पेस्टिसाइड्स युज गर्दैछ, जुन मानौँ हजुरहरूको टिम मेम्बर, स्टाफहरू अथवा हजुर आफै चाहिँ जानुहुन्छ, केमिकल राख्नुहुन्छ, मिक्स गर्नुहुन्छ, स्प्रे गर्नुहुन्छ, त्यो मान्छे आफै पनि त त्यसमा एक्सपोज भइरहेको हुन्छ नि, होइन?
हजुर, हामीले बुझ्नुपर्ने कुराहरू मार्केटमा के छ भन्दाखेरि चाहिँ पेस्ट कन्ट्रोल धेरै नै छ अनि इजिली अभाइलेबल पनि छ। बरु हामीलाई औषधि, कुनै औषधि किन्नु पऱ्यो भने डक्टरको प्रिस्क्रिप्सन चाहिन्छ। उडुस लाग्यो हजुर मलाई यो दिनु न भन्यो भने उहाँले 4-5वटा पेस्टिसाइड दिनुहुन्छ जुन चाहिँ एक्सट्रिमली ह्याजार्ड। म इन्सपेक्सनको लागि चार्ज कहिले पनि लिएको छैन अहिलेसम्ममा। म एउटा फ्री इन्सपेक्सन, एउटा म तपाईँले मलाई फोन गरेर मलाई मेरो ठाउँ हेरिदिनु न एकचोटि भन्नुभयो भने त्यसको लागि नो चार्ज, हजुरलाई म फ्रीमा नै त्यो हेरिदिन्छु।
फ्री इन्सपेक्सन दिनुहुन्छ। ओके, नमस्ते अनि स्वागत छ ग्यास्ट्रोपोड बाई सेफ नेपालको अर्को नयाँ एपिसोडमा। आज हामी यस पोडकास्टमा खानाको एकदम कम कुरा गर्नेछौँ। आज हामी कलिनरी या ग्यास्ट्रोनोमीको कुरा गरिरहेका छैनौँ। यद्यपि हाम्रो यो खानाकै सो भए पनि आज हामी खानाभन्दा अलिकति बाहिर गएर अलिक फरक तरिकाले आजको पोडकास्टलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। आशा गरौँ आजको यो कन्टेन्ट हजुरहरूलाई एकदमै मनपर्छ।
यो एपिसोड हेरेपछि आजको विषयका कुराहरूले कतिको महत्त्व राख्छ, कतिको यहाँहरूको चाहिँ ध्यान खिच्छ, यो विषयमा हामीलाई हाम्रो युट्युबको एपिसोडको तलको कमेन्ट सेक्सनमा जानकारी गराउनुहोला। अलिकति फरक धारबाट आजको गेस्टलाई स्वागत गरौँ। हामीसँग हुनुहुन्छ सुरज साईजी। सुरज साईजी, स्वागत छ हजुरलाई हाम्रो यो ग्यास्ट्रोपोड बाई सेफ नेपालमा।
धेरै धेरै धन्यवाद धर्म सर, हजुरले यो इन्भाइट गरिदिनु भयो, एउटा अपर्च्युनिटी दिनुभएको छ मेरो बिजनेसको बारेमा र मेरो बारेमा अलिकति कुराहरू राख्नलाई।
हजुरको परिचयबाटै सुरु गरौँ। हजुर आफैले आफ्नो परिचय उपलब्ध गराइदिनुहोस्।
मेरो नाम चाहिँ सुरज साई हो। म चाहिँ फाउन्डर र MD of Sayonara Pest Management Service Private Limited. So मेरो कम्पनीको काम भनेको चाहिँ हस्पिटालिटी सेक्टरमा या चाहे कमर्सियल होस् चाहे रेजिडेन्सियल हो, मेरो बिजनेसले के गर्छ भन्दाखेरि चाहिँ एउटा पेस्ट कन्ट्रोल र पेस्टसँगको रिलेटेडको कुराहरूमा चाहिँ मेरो कम्पनीले काम गरिरहेको छ अहिलेसम्मको टाइममा चाहिँ।
यो हजुरको कम्पनी अथवा वर्क नेचर एकदम युनिक र धेरै रेलेभेन्ट पनि। हामी खानाको कुरा गर्छौँ, रेस्टुरेन्टको कुरा गर्छौँ, हामी फुड सेफ्टीको कुराहरू गर्छौँ, हाइजिनको कुराहरू गर्छौँ। त्यो सँगसँगै एकदमै जोडिने एकदम रेलेभेन्ट टपिक भएर प्लस यो हामीले बजारमा धेरै मान्छेले जान्न जरुरी, बिजनेस गर्ने मान्छेहरूले अथवा रेस्टुरेन्ट अनरले, सेफले, किचनमा काम गर्ने मान्छेहरूले जान्न त जरुरी छँदैछ। त्योभन्दा पनि बढी कस्टमरहरूले, ग्राहकहरू आफैले जान्न जरुरी छ। म जुन रेस्टुरेन्टमा गएर खाइरहेको छु यो रेस्टुरेन्ट चाहिँ सेफ छ कि छैन, यहाँ त्यो अखाद्य चिजहरूको न्यूनीकरण हुन्छ कि हुँदैन, अथवा यहाँ चाहिँ हजारहरूको चाहिँ एनालाइसिस भएर त्यसलाई चाहिँ रोकथामको उपाय हुन्छ कि हुँदैन, त्यो अवेरनेस छ कि छैन। यो म चाहिँ रेस्टुरेन्ट अनरले भन्दा कन्ज्युमरले बढी थाहा पाउनुपर्छ भन्छु। कन्ज्युमर अवेर भयो, जुन ठाउँ फोहोर हुन्छ, जहाँ चाहिँ यी कुराहरूमा ध्यान दिँदैन, त्यो ठाउँमा गएन भने त अटोमेटिकली उनीहरूले आफ्नो क्वालिटी अपग्रेड गर्छन् नि त, होइन? सो त्यो भएर पनि हामीले आज यो विषयलाई एकदम उठान गर्न खोजेका छौँ। नाम सुन्दैमा एकदम रमाइलो लाग्दो सायोनारा पेस्ट कन्ट्रोल। सायोनाराको अर्थ म बुझ्छु, जापानिजमा बाई बाई, होइन? सो यसको बारेमा अलिकति मलाई हजुरको कम्पनीको चाहिँ ब्याकग्राउन्ड, why sayonara, कसरी सुरु गर्नुभयो, किन सुरु गर्नुभयो, यो विषयमा थोरै विश्लेषण गरिदिनुहोस्।
सो नाम चाहिँ सायोनारा किन राखियो भन्ने कुराहरू आउँछ फर्स्टमा चाहिँ। अब अलिकति ब्रान्डिङ गर्दाखेरि मान्छेलाई अलिकति युनिकनेस चाहिन्छ, एज अ रिमेम्बरिङ, अब केही क्याची हुनु पऱ्यो भन्ने कुरा थियो। सो सायोनारा राख्नुको रिजन चाहिँ एउटा समय थियो जापानिज ल्याङ्ग्वेज पढिरहेको थिएँ तर मन थिएन जानलाई। सो नेपालमै के गर्छु भन्ने चाहिँ पहिल्यैदेखि नै थियो एउटा, र गर्नलाई पनि प्रडक्ट बिजनेस भन्दा नि सर्भिस ओरिएन्टेड बिजनेस चाहिँ गर्दा बेस्ट हुन्छ भन्ने थियो। सो गर्दै गर्ने क्रममा चाहिँ एज अ इम्प्लोइ भएर पनि काम गरिरहेको थिएँ कुनै एउटा सेक्टरमा, एउटा पेस्ट कन्ट्रोलकै कम्पनीमा काम गरिरहेको थिएँ, तर एज अ इम्प्लोइ भएर। सो एज अ इम्प्लोइ हुनु र एज अ इम्प्लोयर हुनुमा चाहिँ धेरै फरक छ भन्ने कुराहरू मलाई पहिल्यैदेखि नै थाहा थियो। सो अब आफ्नो कम्पनी इस्ट्याब्लिस गरेँ। इस्ट्याब्लिस गर्ने क्रममा चाहिँ के चाहिँ नाम राख्दा चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ जापानिज पनि पढिरहेको। So sayonara means bye bye. So bye bye गरौँ न त, अब पेस्ट कन्ट्रोल गरी खोलिसकेपछि चाहिँ हामीले कसैको नि घरमा गएर या रेस्टुरेन्टमा गएर त्यो पेस्टहरूलाई चाहिँ बाई बाई गरिदिनुपर्छ भन्ने इन्टेन्सनली चाहिँ त्यो एउटा सायोनारा नाम पुग्यो।
Okay, it's nice.
so connections
त्यो good way to say bye bye, किनभने हामीलाई जे जे भए पनि पेस्ट नै भए पनि मार्न फाल्न अलिकति नराम्रै लाग्छ। घरमा मुसा भेट्यो भने त्यसलाई मारिहाल्न हामी सक्दैनौँ, मुसै भए पनि।
सक्दैन हजुर
सो तर इन अ गुड वे त्यसलाई बाई बाई भन्नु, that's really त्यो काइन्ड जस्तो सुनियो। सो यो हजुरले पेस्ट कन्ट्रोल सुरु गर्दै गर्दा केही न केही कुराले ट्रिगर गरेर अथवा क्लिक गरेर मेबी कुनै एउटा कम्पनीमा हजुरले काम गरिराखेको एज अ पेस्ट कन्ट्रोलमै काम गर्नुभएको हुनुभयो, आफैले कम्पनी खोल्ने चाहिँ किन सोच्नुभयो, के कुराले रियलाइज गरायो यो सेक्टरमा? किन यो फरक सेक्टर हो, योभन्दा धेरै रेस्टुरेन्टै खोल्न सकिन्थ्यो अथवा अरू व्यवसाय गर्न सकिन्थ्यो, विदेश जाने एजको धेरै यो यङ एजको मान्छेहरू विदेशै जान्छन्। सो त्यो सबै छोडेर एउटा पेस्ट कन्ट्रोल एउटा क्रिटिकल टपिक हो जस्तो लाग्छ मलाई, त्यता हात हाल्नुको कारण के हो, केले ट्रिगर गर्यो तपाईँलाई?
हजुर। सो यसमा ब्याक स्टोरी जाँदाखेरि चाहिँ अब आफूले पनि फर्स्टमा चाहिँ क्याफेटेरिया खोलेर बसिरहेको थिएँ।
ए
इभन दो मैले पनि फेस गरिरहेको कुरा हो, मैले क्याफेटेरिया खोल्ने बेलामा चाहिँ त्यहाँ इस्यु थियो, पेस्टहरूको धेरै नै इस्यु थियो।
सो त्यति बेला चाहिँ अब क्याफेटेरियामा चाहिँ मुसाले दुःख दिने छँदै थियो, कक्रोच आउने छँदै थियो, त्यो ओपन एरिया भएको भएर झिँगाले पनि दुःख दिन्थ्यो। सो यो तिनवटा मेजर कुराहरूले चाहिँ हामीलाई यो रेस्टुरेन्ट सेक्टरमा, हस्पिटालिटी सेक्टरमा हामीलाई मेजर दुःख दिने यी तिनवटाहरू। बिसाइड्स अरू पनि छन् पेस्टहरूमा त अरू अरू पनि छ। सो यो त्यति बेला मैले यो नेपालमा पेस्ट कन्ट्रोल यसरी चाहिँ कन्ट्रोल गरिदिने मान्छे छ भन्ने नै नलेज थिएन। सो थिँदा पनि थिएन त्यो टाइममा चाहिँ। सो आउँदै गर्ने क्रममा चाहिँ मैले यसरी थाहा पाएँ कि मेरो भाइले पनि पेस्ट कन्ट्रोल बिजनेसमा काम गरेको थियो 2014-15को अराउन्डमा। सो त्यति बेला चाहिँ मैले थाहा पाएँ यो छ है, यस्तो बिजनेस चाहिँ छ भन्ने चाहिँ मलाई आइडिया थियो। तर यति लङसम्म आएर चाहिँ चल्छ जस्तो मलाई लागेको थिएन, किन नेपालमा अलिकति गाह्रै छ सिनेरियोहरू। सो आफै नै जान्ने बुझ्नेहरू छन्, सो आफैले गरिरहेको थिएँ। अनि सो गर्दै गर्दै क्रममा चाहिँ 2019 भयो, कोभिड भयो, मैले त्यो बिजनेस पनि बन्द गरेँ, आफ्नो पढाइ पनि रोकियो। सो अब बाहिर जाने क्रममा चाहिँ कोभिड भइसकेपछि म जान पाइनँ। सो एज अ अफर एउटा चिनेकै उसमा चाहिँ मैले पेस्ट कन्ट्रोलमा चाहिँ काम गर्न थालेँ। सो काम गर्ने क्रममा चाहिँ त प्रपर वेमा हुनुपर्ने चिज हो यो, किन भन्दा आफ्टर अल हामीले पेस्टिसाइड चलाइरहेछौँ, पेस्टिसाइड्स आफैमा नै एक्सट्रिमली ह्याजर्ड हो। सो ह्याजर्ड भइसकेपछि हामीले कसैको घरमा लगेर गरिरहेछौँ भनेपछि we should be safe. हामी आफै पनि सेफ्टी मेजर लिएर गर्नुपर्छ, आफै पनि सेफ हुनु पऱ्यो र जसकोमा गर्दैछौँ उहाँहरूलाई पनि सेफ राख्नुपर्छ। सो त्यो चिजहरू थिएन त्यति बेला चाहिँ। त्यति बेला मैले एज अ इम्प्लोइ हुने बेला त्यो थिएन। सो पछि रिसर्च गर्दै गएँ, आफूले पनि नलेजहरू आफै गेन गरेँ, सेल्फ स्टडी गरेँ। त्यसपछि यसको ट्रेनिङ क्लासेसहरू छ कि छैन, पेस्टिसाइड्सको बारेमा नलेज दिने कुनै इन्स्टिट्युट छ कि भन्ने कुराहरू खोज्दै जाँदा चाहिँ मैले पाएँ। सो कसरी चलाउने भन्ने कुराहरू त डेफिनेटली सिक्नै पर्छ जस्तो लागेर मैले त्यो ट्रेनिङ क्लासेसहरू लिँदा चाहिँ एक्सट्रिमली नै डर लाग्यो मलाई। त्यो पेस्टिसाइड्सको बारेमा जब मैले क्लास लिने क्रममा चाहिँ पेस्टिसाइड्स यस्तो डेन्जर चिज रहेछ, जब कि मान्छेहरूलाई नलेज भएन भने त यो कामै रहन्छ। अनि त्यसपछि मैले ड्रप गरेँ, यो बिजनेस चाहिँ गर्नु हुँदैन भनेर ड्रप गरेँ। पछि त्यसपछि फेरि के भयो भन्दाखेरि चाहिँ होइन, यसको अल्टरनेटिभ अप्सन पनि त होला। सो हामीले हस्पिटालिटी सेक्टरको लागि छुट्टै एउटा पेस्टिसाइड्स बनाएको छ कि भनेर रिसर्च गर्दै जाँदा चाहिँ त्यहाँ मैले पाएँ, हामीले चाहिँ हाउस होल्ड पेस्टिसाइड्स भन्ने एउटा छुट्टै क्याटेगोरी बनाइराखेको हुँदो रहेछ। अब मैले काम गर्ने क्रममा चाहिँ एग्रिकल्चर पेस्टिसाइड्स युज गरिरहेको थिएँ एज अ इम्प्लोइ हुँदाखेरि, तर अहिले आएर चाहिँ मैले त्यो नलेज थाहा पाएँ जब कि हामीले चाहिँ पेस्टिसाइड चलाउँदाखेरि चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू सबै चिजहरू चाहिँ हामीले नेपालमा पनि पाउने रहेछ, हामीले गर्न सक्ने रहेछ भने चाहिँ हामीले त्यसरी चाहिँ स्टार्ट गरेँ।
ओके।
र त्यो बेसमा भन्दाखेरि चाहिँ हामीले कसरी काम गर्नुपर्छ, being a professional pest control भन्नलाई चाहिँ त्यो प्रोफेसनल पेस्ट कन्ट्रोलभित्र के के हुनुपर्छ भन्ने कुराहरू चाहिँ आफैले गरेर थाहा पाउँदाखेरि चाहिँ आइपिएम भन्ने एउटा हुन्छ, इन्टरग्रेट पेस्ट म्यानेजमेन्ट। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मिनिमम पेस्ट युज गरेर म्याक्सिमम रिजल्ट र म्याक्सिमम सेफ्टी कसरी ल्याउने भन्ने कुराहरू चाहिँ हामीले गर्नुपर्छ। सो यो भन्दै गर्ने क्रममा चाहिँ हामीले कसैको घरमा गएर कसैको पेस्टको प्रब्लम सल्युसन निकाल्नु छ भने के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ लेस पेस्टिसाइड्स मोर इफेक्टिभ, त्यो चिजहरू चाहिँ हामीले बसेर काम गर्नुपर्छ भन्ने जस्तो लाग्न थाल्यो। सो त्यही गर्दै गर्ने क्रममा आजसम्ममा चाहिँ हामीले राम्रैसित गरिरहेको छौँ
ओके। सो यो हजुरले अहिले तिन चारवटा कुराहरू एकदम इम्पोर्टेन्ट रेज गर्नुभयो जस्तो मलाई लागेको छ। एउटा चाहिँ मिनिमम केमिकल अथवा मिनिमम पेस्टिसाइड्स युज गरेर पेस्ट कन्ट्रोल गर्ने, यो एउटा मेबी धेरै इम्पोर्टेन्ट कुरा हो।
पेस्टिसाइड्स। हजुर,
अर्को भनेको जुन हजुरले भन्नुभयो एज अ इम्प्लोइ काम गर्दाखेरि पेस्ट कन्ट्रोलमै काम गर्दाखेरि त्यतिखेर चाहिँ एग्रिकल्चरल पेस्ट कन्ट्रोलको केमिकल युज गरेर चाहिँ हामी होटल अथवा रेस्टुरेन्ट अथवा प्रपर्टी हाउस होल्डमा चाहिँ पेस्ट कन्ट्रोल गरिरहेको थियौँ। सो यो विषयमा हामी अहिले फेरि यसलाई रिकनेक्ट गरौँला। यो बिजनेस गर्दै गर्दा सायनारा पेस्ट म्यानेजमेन्ट सञ्चालन कहिलेबाट सुरु गर्नुभयो यो हजुरले? कति भयो?
2022।
22बाट सुरु गर्नु, 3-4 वर्षको दौरानमा कस्तो खालको च्यालेन्जेसहरू फेस गर्नुभयो, कतिको गाह्रो भयो अथवा अपर्च्युनिटिजहरू कस्तो छ यसको बजारमा?
हजुर। अब च्यालेन्जिङको कुरा गर्दाखेरि चाहिँ नेपालमा अलिकति कस्तो छ भन्दाखेरि त्यो फ्युचर लाइक पास्टमा गएको कामले गरेर चाहिँ इम्प्याक्ट परिरहेछ। किन भन्दाखेरि चाहिँ अब जस्तै कसैको रेस्टुरेन्टमा हामीले पेस्ट कन्ट्रोललाई बोलायो, हामी गयौँ। अब म त WHO certified pesticide जुन चाहिँ अर्डरलेस हुन्छ त्यो लगेर र प्लस अर्को मेथडहरू युज गर्छौँ, जुन हाम्रो काम चाहिँ थोरै देखिन्छ। र मान्छेलाई के लाग्दो रहेछ भन्दाखेरि चाहिँ उनीहरूले कसरी प्र्याक्टिकल्ली भएर बसिरहेको थियो भन्दाखेरि चाहिँ पेस्ट कन्ट्रोल बोलायो, स्प्रे ट्याङ्क लिएर आयो, पेस्टिसाइड्स हाल्यो, त्यसपछि डाइल्युसन धेरै हाल्यो, डाइल्युसन गर्यो, मजाले छरिदियो भने चाहिँ गनाउने बनाइदियो भने चाहिँ आहा अब चाहिँ काम गर्यो है, अब चाहिँ साङ्ला मऱ्यो निस्क्यो भन्ने मेन्टालिटी भएको भए चाहिँ यो सबैभन्दा मोर च्यालेन्जिङ मेरो लागि चाहिँ।
अझ धेरै हाल्यो, मजाले गनाउने बनाइदियो, मैले तिरेको पैसा फुल निस्क्यो भने जस्तो भयो।
हामीले बुझाउनै सकेनौँ, मान्छेले बुझ्न पनि चाहेनन्, किन भन्दाखेरि उसले त पैसा तिरेको छ, मेरोमा त खोइ गन्धै आएन, अनि गन्धै आएन, तपाईँकोले कामै गर्दैन, तपाईँले पानी छर्किदिनु पर्यो कि भन्ने कुराहरू क्वेसन मार्क धेरै हुन्थ्यो। सो मैले त्यसरी उहाँहरूलाई बुझाउँछु। कसरी बुझाउँछु भन्दाखेरि चाहिँ हामीले तपाईँको रेस्टुरेन्टलाई सेफ साइड राख्नुपर्छ है, तपाईँको प्रपर्टीमा हामीले त्यो एग्रिकल्चरवाला पेस्टिसाइड्स हामीले ल्याउनु मिल्दैन है भनेर उहाँहरूलाई त्यसरी बुझाउँछु। र मेरो पेस्टिसाइड र मेरो टेक्निकले कसरी काम गर्छ भन्ने कुराहरू म उहाँहरूलाई बुझाइदिएपछि चाहिँ उहाँहरू एकछिन नम बस्नुहुन्छ र सोच्नुहुन्छ, हो यो कुरा सही नै भन्नुभएको छ उहाँले भन्ने कुराहरू चाहिँ मैले त्यसरी नलेज दिइरहेको छु। सो त्यो गर्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि 10,000 साङ्ला छ भन्यो भने एक रातमा उहाँलाई 10,000वटा साङ्ला मार्नु पऱ्यो भन्ने कन्सेप्ट छ उहाँहरूको। त्यो जुन चाहिँ रङ हो, त्यो पोसिबल पनि छैन। तपाईँले एक वर्षसम्ममा पेस्ट कन्ट्रोल गर्नु भएन तपाईँको ठाउँमा, अनि एक रातमा तपाईँकोमा त्यो पेस्ट कसरी कन्ट्रोल हुन्छ त? यो चिजहरू उहाँहरूले बुझ्नुपर्छ। सो त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि उहाँहरूले धेरै चिजहरू गर्नुपर्छ। पेस्ट कन्ट्रोल मान्छे बोलाइसकेपछि मात्रै पेस्ट कन्ट्रोल हुँदैन, अन्टिल एन्ड अनलेस जब उहाँहरूले आफ्नो एरिया क्लिन एन्ड टाइडी राख्नु हुँदैन, हाइजिनलाई मेन्टेन प्रायोरिटीमा राख्नुहुन्न, क्लिनिनेसलाई प्रायोरिटीमा राख्नुहुन्न भने त्यो कन्ट्रोल हुँदैन। सो च्यालेन्जिङको केसमा चाहिँ यही छ। च्यालेन्जिङको केसमा उहाँलाई पेस्टिसाइड्सको नलेज थाहा छैन, सो पेस्ट कन्ट्रोलले कसरी काम गर्छ भन्ने चिजहरू पनि थाहा छैन। सो यो अलिकति च्यालेन्जिङ छ मेरो लागि चाहिँ, तर त्यो च्यालेन्जलाई चाहिँ हामीले एक्सेप्ट गरेर हिँडिराखेको छौँ।
हजुरले अघि सुरुमा भन्नुभएको कुरा जुन थियो, हामी मिनिमल पेस्टिसाइड युज गरेर पेस्ट कन्ट्रोल गर्छौँ, त्यो तपाईँको युएसपी एउटा भयो। च्यालेन्ज तपाईँको के भयो भनेदेखि अब धेरै केमिकल युज गर्दा अथवा त्यो पोइजनस केमिकल युज गर्दा त्यो झन् हेजर्डस हुन्छ। तर त्यो नगर्दाखेरि चाहिँ यत्रो पैसा तिरेर बोलायो गरायो केही पनि भएन भन्ने जुन त्यो कन्ज्युमरको चाहिँ नेगेटिभ इम्प्याक्ट, यो च्यालेन्ज भन्नुभयो।
डेफिनेटली। हजुर हजुर,
यसमा एउटा सानो जोक तरिकाले गरौँ। मानौ म बिरामी भएँ अरे, डक्टरकोमा गएँ, एकदम पेट दुख्यो, राम्रो डक्टरकोमा गएँ, मेबी 2000 3000 फी तिरेर चेकअप गराएँ। डक्टरले एकछिनपछि अनि तपाईँले ठिक छ केही भएन त, एकछिन पेट दुख्यो हो ठिक छ भनेर आएँ। अब त्यहाँ म खुसी हुने कि ला यत्रो 2000तिर केही पनि भएको छैन भन्यो, औषधि दिनु पर्थ्यो भने योसँग कनेक्ट गर्न मिल्छ। एज ए इक्जाम्पल तपाईँको धेरै केमिकल युज गर्नु अथवा त्यो पोइजनस केमिकल युज गर्नु, त्यसलाई इफेक्ट हुनु, पेस्टिसाइड युज गर्दाखेरि मेबी वरपर बसेको मान्छेको आँखाबाट आँसु आउनु, भोलिसम्म नि गनाइराख्नु, त्योभन्दा त कम हुनु राम्रो हो।
कनेक्ट हुन्छ। हजुर सर, डेफिनेटली। हजुर
यो चाहिँ बुझाउन अथवा कन्ज्युमरले पनि बुझ्न जरुरी छ।
हजुर,
हाम्रो झन् घरमा अथवा रेस्टुरेन्टमा चाहिँ पेस्टिसाइड्सहरू युज गर्दाखेरि, पेस्ट कन्ट्रोल गर्दाखेरि त्यहाँ त बच्चा बच्ची एक्सपोज हुन्छन्, बुढाबुढी एक्सपोज हुन्छन्, कन्ज्युमर पब्लिक एक्सपोज हुन्छ। त्यसपछि मेबी पेट्सहरू हुन्छ भने त्यो पेट्सहरू एक्सपोज भएको हुन्छन्। त्यो सेफ्टीलाई पनि त हेर्नु पऱ्यो नि, होइन?
हेर्नुपर्छ सर।
पेस्ट कन्ट्रोल गर्ने भनेर सबै थोकलाई हामी डिस्ट्रोय गर्ने मार्ने मात्र त होइन, पेस्ट मिनिमाइज गर्ने हो।
हजुर हजुर,
अनि तपाईँ यसमा एग्री गर्नुहुन्छ, लाइक पेस्ट कन्ट्रोल भनेको चाहिँ भनौँ न त्यो मेबी लास्ट अप्सन हो। बिफोर that paste सकेसम्म कम आउनको लागि अथवा धेरै हजार्डस नहुनको लागि हाइजिन, त्यसको रेगुलर क्लिनिनेस पनि महत्त्व हुन्छ, त्यसको पनि चाहिँ रोल हुन्छ।
छ, डेफिनेटली छ सर। यो कुरामा चाहिँ म एउटा सानो इक्जाम्पल दिन्छु। जस्तो कुनै रेस्टुरेन्टले बोलाएर हामीले उहाँहरूको चाहना के हुन्छ भन्दा इन्टायर एरियामा नै फ्युमिगेसन गरोस् भन्ने चाहना हुन्छ। अहिले म कुरा गर्दैछु एउटा रेस्टुरेन्टको, सबै सेक्टरमा फरक फरक तरिकाले पेस्ट कन्ट्रोल गर्नुपर्ने हुन्छ। सो हामीले हाम्रो कम्पनीले चाहिँ कस्तो ठाउँमा पेस्ट कन्ट्रोल गर्छ भन्ने कुराहरू एउटा क्लासिफाई गरिदिन्छु म हजुरलाई। हामीले मेरो मेन टार्गेट भनेको चाहिँ इन्टायर एरियामा नै पेस्ट कन्ट्रोल निड छ, तर इन्टायर एरियामा सबै ठाउँमा pest control, professional pest control बोलाएर नै गराउनुपर्छ भन्ने काहीँ पनि छैन। सो आफैले पनि कन्ट्रोल गर्दा हुन्छ। सो if required छ भन्यो भने त्यो कस्तो ठाउँ हो भन्दाखेरि चाहिँ corporate office, commercial place, restaurant, residential, hotels, यो तिनवटा र अर्को एउटा फ्याक्ट्री, यो मेजर ठाउँहरू हो जहाँ चाहिन्छ नै। कर्पोरेट सेक्टरमा एउटा दुइटा झिङ्गा आयो भने त्यो प्रब्लम ठुलो इस्यु हुँदैन त्यसमा। सो त्यहाँ कर्पोरेट अफिसमा प्रब्लम भनेको रोडेन्ट, मुसाहरूले चाहिँ एकदमै प्रब्लम दिन्छ। सो रेजिडेन्सियलमा सबैभन्दा ठुलो प्रब्लम, रेजिडेन्सियल सबैको नेपालको कन्टेक्समा सबैको घरमा लामखुट्टेले दुःख नै दिइरहेको हुन्छ, झिँगाले दुःख नै दिइरहेको हुन्छ, साङ्लाले दुःख दिइ नै हुन्छ, मुसा उडुस लिली दिइरहन्छ।
साङ्ला, उडुस।
सो रेजिडेन्सियलमा बेसिकली सबैभन्दा मेन प्रब्लम भनेको बेड बक्स हो, जुन आफैले कन्ट्रोल गर्न सक्नुहुन्न उहाँहरूले। सो एउटा दुइटा झिँगा आयो प्रब्लम भएन, मस्किटो आयो कोइल बाल्नुहुन्छ सल्भ हुन्छ। सो रोडेन्टको लागि प्रब्लम हुन्छ, उहाँहरूले आइडेन्टिफाई गरेर आफैले नै बजार जानुहुन्छ, केही किनेर लिएर आउनुहुन्छ, खुवाइदिनुहुन्छ, कन्ट्रोल भइहाल्छ। सो बेड बक्सको लागि रेजिडेन्सियललाई म्यान्डेटरीमै राख्छु म चाहिँ, किन उहाँहरूले आफैले गरेर सक्नुहुन्न, त्यसको मेथड छुट्टै छ, प्रोसिड्योर छुट्टै छ, त्यसको गाह्रो पनि छ, पेस्ट कन्ट्रोललाई पनि च्यालेन्जिङ हो। सो त्यो छुट्टै छ। अब मेन कुरा हाम्रो समस्या कहाँनिर छ भन्दाखेरि आज यो पोडकास्टमा आउँदाखेरि हस्पिटालिटीको कुराहरू हुँदाखेरि चाहिँ रेस्टुरेन्टमा सबैभन्दा म्यान्डेटरी छ। रेस्टुरेन्टमा कम्पलसरी नै म्यान्डेटरीमै राख्नुपर्ने चिज हो यो पेस्ट कन्ट्रोल चाहिँ। सो किन छ भन्दाखेरि चाहिँ हामी अहिलेको टाइममा 90% मान्छे बाहिर गएर खान्छ, 10% यस्तो मान्छे छ बाहिर खान रुचाउँदैन, आफ्नै घरमा खान्छ। 90% मान्छे बाहिर गएर खान्छ भनेपछि हामीले उनीहरूको हेल्थलाई हेरेर अस्योर गर्नुपर्छ कि यो ठाउँमा जाँदाखेरि चाहिँ म सेफ छु भन्ने चाहिँ उहाँहरूलाई अस्योर गराउनलाई पनि हामीले यो पेस्ट कन्ट्रोल कम्पलसरी छ। सो गर्ने क्रममा चाहिँ अब गएर पेस्ट कन्ट्रोल गराइरहेछ भनेपछि गएर इन्टायर एरियामा त्यो पेस्टिसाइड छर्यो भने त कस्टमर कसरी अस्योर भयो त?
Right.
Because we are using a pesticides जुन चाहिँ आफैमा हेजार्ड छ भनेपछि हामीले त्यसको लागि पनि प्रायोरिटीमा राख्नुपर्छ
फरक फरक ठाउँमा फरक फरक प्लान अथवा फरक फरक वे अफ डुइङ हुन जरुरी छ त्यसको लागि।
छ। सो किचनमा त झन् सेन्सिटिभ एरिया भयो, हामीले इन्डोर किचन भयो भने हामीले स्प्रे गर्नै मिल्दैन। कस्टमर जसले हामीलाई बोलाउनुहुन्छ उहाँले पनि बुझ्नुपर्ने कुराहरू हो यो चाहिँ। मैले कोही पेस्ट कन्ट्रोललाई बोलाइरहेको छु भने उहाँले कसरी काम गरिराख्नु भएको छ क्वेसन मार्क गर्नै पर्छ, चाहे म होस् चाहे जोसुकै होस्। Does he do it professionally भन्ने कुराहरू उहाँहरूको क्वेसन आउनै पर्छ। किन भन्दाखेरि उहाँले इन्टायर एरिया नै मलाई एक्सेस दिइराख्नु भएको छ, एउटा पेस्ट कन्ट्रोललाई एक्सेस दिइराख्नु भएको छ जसले पेस्टिसाइड्स बोकेर आउँछ उहाँहरूको ठाउँमा। भनेपछि हामीले इन्टायर एरियामा स्प्रे गर्न मिल्दैन जहाँ फुड प्रिपेरेसन एरियाहरू छ। सो त्यसको लागि डिफ्रेन्ट मेथड छ, डिफ्रेन्ट पेस्टिसाइड छ, अर्ग्यानिक वेमा पनि छ, मेकानिकल वेमा पनि छ। सो उहाँहरूको रिक्वायरमेन्ट के छ त? सो पेस्ट कन्ट्रोल बोलाउँदाखेरि फर्स्टमै हामी केमिकल बोकेर जाँदैनौँ। First we go for inspection. हामीले त्यो ठाउँमा इन्सपेक्सन गरिसकेपछि हेर्छौँ तपाईँको ठाउँमा कस्तो छ सिनेरियो, जसकोमा हामी पेस्ट कन्ट्रोल गर्न जाँदैछौँ त्यो सिनेरियो हेर्नुपर्छ हामीले। किन भन्दाखेरि त्यो प्लानिङको लागि। सो प्लानिङ कसरी हुन्छ त, हामीले कसरी काम गर्छौँ भनेपछि हामी उहाँ त्यहाँ एक्सप्लेन गर्छौँ, तपाईँको ठाउँमा यति भयो पेस्ट कन्ट्रोल नगरेको, यति इन्फेस्टेसन भएको छ, सो यो ठाउँको लागि चाहिँ तपाईँले यसरी प्रिपेयर गर्नुपर्छ, हाम्रो लागि यसरी चाहिँ तपाईँले एक्सेसेबल गराइदिनुपर्छ भनिसकेपछि उहाँहरूले हेर्नुहुन्छ, अँ ठिक छ, अरू भनेर सोध्नुहुन्छ। अरू हामीले युज गर्ने पेस्टिसाइड्सको बारेमा म सेल्फ आफै नै नलेज दिन्छु उहाँहरूलाई, म यसरी यसरी काम गर्छु, मैले गर्ने टेक्निक्सहरू यो यो छ, तपाईँहरूकोमा म आइसकेपछि के फरक पाउनुहुन्छ भनेपछि म यसरी इक्जाम्पल दिन्छु। तपाईँको प्रपर्टीभित्रमा ड्यामेज हुनु भएन कुनै पनि चिज, चाहे त्यो फिजिकली होस्, चाहे त्यो इमोसनल्ली होस्, चाहे त्यो केमिकल्ली होस्।
केमिकली पनि।
पास्टमा हेर्दाखेरि चाहिँ हिजो राति पेस्ट कन्ट्रोल गरेको छ भन्यो भने हामीले फेस गर्नु पर्यो या कस्टमरले फेस गरेको कुरा र ओनरले फेस गरेको कुरा चाहिँ के हो भन्दाखेरि राति पेस्ट कन्ट्रोल गर्यो तर एक हप्तासम्म एक महिनासम्म त्यहाँको स्मेल आइरहेछ भनेपछि त्यो डिस्टर्बेन्स भयो। मलाई बोलाउनु भएन भने बोलाउनु भयो भने चाहिँ त्यो डिस्टर्बेन्स हुँदैन। किन भन्दाखेरि ओडोरलेस, हामीले ओडोरलेस पेस्टिसाइड्स युज गरिदिन्छौँ, फर्स्ट स्टेप त्यो भयो। सो स्प्रेइङ कहाँ कहाँ रिक्वायर्ड छ, इन्टायर एरियामा त स्प्रे गर्नु पर्दैन, इन्टायर एरियामा त कक्रोच हुँदैन, कक्रोचको छुट्टै आफ्नो बस्ने ठाउँ हुन्छ, सोर्सहरू हुन्छ।
त्यसको सोर्सहरू खोजेर डिस्ट्रोय गर्न मिल्यो।
हजुर, सो त्यो सोर्स खोज्ने क्रममा चाहिँ हामीले त्यही सोर्समा मात्रै हामी पेस्टिसाइड चलाइदिन्छौँ, which is safety. ह्यासापमा पनि आउँछ, WHO certified pesticide भइहाल्यो भनेपछि त्यो मिनिमाइज गर्यो हामीले।
तर यो अहिले तपाईँले एक्सप्लेन गर्दै गर्दाखेरि र बजारको सिनेरियोलाई कम्पेयर गर्दाखेरि मैले एकदम राम्रो ग्याप देख्छु। मलाई पनि यसमा एकदम नलेज छँदै छैन। केही भनौँ न रेस्टुरेन्टहरूको थोरै आइडिया भयो भएर how it works भने मानौँ ल नर्मल्ली त्यो रेगुलरली गर्ने अथवा विकली, बाई विकली, मन्थली गर्ने त्यो सेड्युल प्लान धेरै कम रेस्टुरेन्टमा हुन्छ। अब अहिले अलिकति मोडर्न, अलि सफिस्टिकेटेड रेस्टुरेन्टहरू, किचनहरू राम्रो भयो भएर अहिलेको अवस्थामा बाई विकली, मन्थली गर्ने क्लाइन्टहरू मलाई थाहा छ रेस्टुरेन्ट्सहरू। अनि हामी के गर्छौँ भने ओके ल आज पेस्टिसाइड आउँछ है भन्छौँ, कोही कुनै कम्पनी एबिसिडी आउँछ, नर्मली पेस्टिसाइड बेलुका बोलाउँछौँ, बेलुका उसले मजाले केमिकल हालिदिएर जान्छ, अनि भोलिपल्ट सफा गर्छौँ। त्यो रुटिन चाहिँ फलो हुन्छ, तर त्यसको इम्प्याक्ट अथवा त्यसको चाहिँ कन्ट्रोल कतिको भयो त्यस्तो एनालाइसिस हुन्छ जस्तो मलाई लाग्दैन, नम्बर वान। नम्बर टू, म आफैलाई आइडिया छैन कि मैले कतिचोटि पेस्ट कन्ट्रोल बोलाएको छु होइन, मैले कहिले पनि तपाईँ के केमिकल युज गर्नुहुन्छ अथवा मैले कहिले त्यो सोधेको छैन, म आफैले सोधेको छैन। बजारमा तपाईँले सर्भिस दिँदै गर्दाखेरि कस्टमरहरू म जस्तै गवारै भेट्नु भएको छ कि अथवा कोही वाइज पनि हुनुहुन्छ, सोध्नुहुन्छ, क्वेरी गर्नुहुन्छ, के युज गर्नुहुन्छ, के छ यो पेस्टिसाइड्सले असर गर्छ कि गर्दैन, मेरो खानामा पर्ने हो कि, कतिको कन्सियस हुनुहुन्छ, तपाईँहरूलाई त्यो क्रस क्वेसन गर्ने, क्वेरी गर्ने, इन्क्वायरी गर्ने त्यस्तो कस्टमरहरूको कतिको छ एभाइलेबिलिटी?
यसमा चाहिँ अब अहिलेसम्ममा चाहिँ तपाईँले भनेको कुराहरूमा चाहिँ ठ्याक्कै तपाईँ जस्तै नै छ, ठ्याक्कै। उहाँले केही पनि सोध्नुहुन्न, कहाँनिर आएर सोध्नुहुन्छ भने के कुरा सोध्नुहुन्छ भने फाइनेन्सियल वेबाट सोध्नुहुन्छ।
ओके, पैसा कति पर्छ मात्रै, अनि फलानले त्यतिमा गरेको थियो, तपाईँको अलिक महँगो रहेछ अथवा अलिकति घटाइदिनुहोस्, यतिमा हुँदैन, हामी पैसाको कुरा गर्छौँ, पैसा मिल्यो भनेदेखि I don't care about chemical के युज गर्नुहुन्छ, मेरो सेफ्टी मेन्टेन हुन्छ कि हुँदैन, तपाईँले हालेको केमिकल मेरो कहीँ खानामा पर्ने हो कि अथवा त्यो तपाईँले हालेको केमिकल चाहिँ हप्ता दिनसम्म त्यसले त्यसको ग्यासले अथवा स्मेलले चाहिँ अझै हजार्ड क्रिएट गर्ने हो कि, त्यो मलाई केही मतलब छैन, जस्ट पैसा सस्तो गरिदिनु पऱ्यो।
जस्ट एक्ज्याक्टली छैन, जस्ट यति मात्रै सोध्नुहुन्छ, which is रङ। कस्टमरलाई प्रब्लम आइसक्यो, जस्तो मेरो लागि मेरो कस्टमर भनेको हस्पिटालिटी सेक्टरको सर्भिस जसले दिन्छ मेरो लागि, उहाँहरू कस्टमर भयो मेरो लागि। अब कस्टमरको कुरा गर्दाखेरि चाहिँ उहाँले के सोच्नु पऱ्यो भन्दाखेरि पेस्ट कन्ट्रोल एक्सपेन्सेस होइन, पेस्ट कन्ट्रोल भनेको एउटा इन्भेस्टमेन्ट हो। केमा इन्भेस्टमेन्ट भन्दाखेरि हेल्थ, सेफ्टी, ब्रान्ड इमेज, रेपुटेसनको कुरा आउँछ त्यसमा, त्यो हामीले बचाइदिने हो। हाइजिनको कुरा छँदैछ। सो त्यसलाई चाहिँ इन्भेस्टमेन्टको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है, जहिले पनि हेर्दाखेरि। किन भन्दाखेरि कक्रोच हुनु भनेको के हो त? तपाईँको प्रपर्टीभित्र कक्रोच हुनु भनेको के हो? त्यो कक्रोचले कहाँसम्म चाहिँ तपाईँको रेपुटेसनलाई हेर्छ त? मानिलिउँ तपाईँको रेस्टुरेन्टमा खाना सर्भ गर्ने क्रममा चाहिँ खाना रेडी भयो, सर्भ भयो, राम्रो भयो, तर एउटा कक्रोच त्यो खानामा गएर कस्टमरसम्म टेबलमा पुग्दाखेरि तपाईँको ब्रान्ड भ्यालु के हो त त्यसपछि? सो तपाईँ अब एक्सपेन्सेस भनेर सोचेर बस्ने हो कि इन्भेस्टमेन्ट भनेर सोच्ने हो त? यो कुरा धेरै नै बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई।
यसको काठमाडौँमा अथवा अर्बन एरियामा रेस्टुरेन्टहरू अहिले एकदम ग्रोथ राम्रो छ, घरै पछि रेस्टुरेन्ट छ भनौँ न, अनि सबैको किचन त्यति सफिस्टिकेटेड अथवा एकदम राम्रो इन्भेस्टमेन्टमा बनाएको किचनहरू छैन। धेरै ठुलो सङ्ख्यामा रेस्टुरेन्टहरूको किचन चाहिँ ट्रेडिसनल एकदम त्यो अस्तव्यस्त नै छ, अनि फुड एक्सपोज हुन्छ 100%। हजुरले भन्नुभयो खानामा कक्रोच या मेबी केही अखाद्य चिज भेट्यो, त्यो त एउटा पाटो भयो। तर त्यहाँ नभेटिने चिज चाहिँ जस्तै मानौँ मैले नुडल्स के भन्छ बोइल गरेर राखेको छु, एक्सपोज छ, त्यो नुडलमाथि मजाले कक्रोचहरू टन्नै हिँडेको छ, अथवा त्यहाँ कक्रोचको अन्डा छ, अथवा मेबी मुसाले हिँडेको छ, अथवा मुसाले खाएर मुसाको सलाइभा चाहिँ छ, जुठो छ, त्यो त देखिँदैन।
हजुर हजुर, देखिँदैन।
तर यस्तो खानाहरू पनि लगभग ठुलो मात्रामा प्लेटमा सर्भ भएर कस्टमरसम्म पुग्छ। त्यसको इम्प्याक्ट तुरुन्तै कहीँ पनि देखिँदैन, मेबी कसैलाई फुड पोइजन होला अथवा कसैलाई त्यसले असर गर्ला, कसैले डाइजेस्ट गर्ला।
देखिँदैन।
सो यो चिजहरूलाई अब यो एसुरेन्स क्रिएट गर्नलाई एउटा त मेबी रेस्टुरेन्टको एम्बियन्स अथवा त्यो टाइडिनेस त्यसले पनि हुनसक्छ। अर्को मेबी तपाईँहरू जस्तो चाहिँ प्रोफेसनल एउटा पेस्ट कन्ट्रोल कम्पनीले चाहिँ this place is secured है, यो चाहिँ हामीले सर्टिफाई गरेका छौँ अथवा यो चाहिँ हामीले चाहिँ पेस्ट कन्ट्रोल गरेका छौँ, यहाँ चाहिँ रेगुलरली कन्ट्रोल हुन्छ भन्ने खालको त्यो पनि एउटा चाहिँ कन्ज्युमरलाई ढुक्क हुन सक्ने माध्यम हुनसक्छ। अहिले बजारमा रेस्टुरेन्टहरूको सिलसिलामा चाहिँ हामीले फुड ह्यान्डल गर्दै गर्दाखेरि किचनमा खाना प्रिपेयर गर्दा अथवा खाना कस्टमरलाई सर्भिस गर्दा एउटा टर्म्स हामी ह्यासेप भन्छौँ, त्यो हजार्ड एनालाइसिस गरेर त्यसको चाहिँ कुन लेभलमा हामीले त्यसलाई चाहिँ रोक्न सक्छौँ अथवा न्यूनीकरण गर्न सक्छौँ, हजार्ड हुन दिन सक्दैनौँ, कन्टामिनेसन हुन दिन सक्दैनौँ, त्यो एउटा छ क्लासै हुन्छ, सेफहरू प्रायःलाई थाहा हुन्छ, किचनमा फलो गर्ने गरेको छ। अनि यो हजार्डको एउटा सोर्स किचनमा हाम्रो खानामा हुन सक्ने त्यो के भन्छ त्यसलाई चाहिँ अखाद्य बनाउन सक्ने एउटा माध्यम भनेको पेस्ट्सहरू हो होइन, कक्रोच, मुसा, त्यसपछि लगभग मेनली यही नै हो, मुसा र cockroach most of the time.
हजुर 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 अरू
अरू भनेको क्रस कन्टामिनेसन हुन्छ अथवा त्यहीँ ब्याक्टेरियाहरू क्रिएट हुन्छ, त्यो भनेको ह्यान्डलिङ गर्ने तरिका भयो। सो मुसा र कक्रोच चाहिँ फेरि सबै रेस्टुरेन्टको प्रब्लम हो। कति रेस्टुरेन्टमा हामी बसेर खाइराख्दाखेरि खुर्र दौडिरहेको हुन्छ, त्यो हामी धेरैचोटि देखेर एज अ कन्ज्युमर इग्नोर पनि गर्छौँ।
हजुर
कक्रोचहरू हाम्रो स्ट्रक्चरल बनावट रेस्टुरेन्टकै यति धेरै हुन्छ कि कक्रोचलाई धेरै हामीले लुप होल दिएको हुन्छौँ बस्नलाई, लुक्ने ठाउँ, बस्ने ठाउँ, उसको चाहिँ घर गर्ने ठाउँ हामीले थुप्रै छोडिदिएका हुन्छौँ।
एक्सेस लुप होल छ। हजुर
अब कति ठाउँमा त अझ हामी यो आर्टिस्टिक देखाउनको लागि त्यो हाम्रो डेकोरेसन आइटमहरू नै यस्तो छ जुन चाहिँ यदि बाहिरको कन्टेक्समा हो भने एक्सेप्टेबल हुँदैन, हामी बाँस युज गर्छौँ, त्यो के भन्छ परालहरू जस्तो युज गर्छौँ जुन त्यो एक्सेप्टेबल हुँदैन, त्यहाँ त उनीहरूलाई घर भयो नि त, त्यो पेस्टर्सको लागि घर भयो होइन।
हजुर हजुर एक्सेप्टेबल घर भयो। हजुर हजुर हजुर।
सो यस्तो सिचुएसनमा कतिको च्यालेन्जिङ छ, एउटा त कन्ज्युमर अवेर हुनलाई, अर्को के अरे रेस्टुरेन्टको अनर अथवा त्यहाँको म्यानेजमेन्ट टिम अवेर हुनलाई, अनि एक्सेप्टेन्स यसलाई चाहिँ रेगुलर गर्नुपर्छ भन्ने कुरामा यो होइन एज अ रुटिन गरेका छौँ भन्ने खालको मात्रै छ मेरो एनालाइसिसमा। यो कतिको यसलाई इम्प्लिमेन्ट गर्न कतिको च्यालेन्ज छ गाह्रो बजारमा?
अब as a business owner challenging नै छ, तर म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जसले पनि कुनै रेस्टुरेन्ट खोल्दै हुनुहुन्छ, कसैले रेस्टुरेन्ट खोलेर बिजनेस रन गरिराख्नु भएको छ भने उहाँहरूले चाहिँ यसरी मेन्टेन गर्नु पऱ्यो कि मलाई मेरो प्रपर्टीमा पेस्ट पनि नआओस् र मैले प्रोफेसनल पेस्ट कन्ट्रोललाई बोलाउन पनि नपरोस् फर्स्टमा चाहिँ। त्यो भनेको सबैभन्दा राम्रो चिज हो। त्यसको लागि के के गर्नुपर्छ भन्ने कुराहरू उहाँ आफैले बुझ्नुपर्छ। जस्तै तपाईँले प्रपर्टी बनाइराख्नु भएको छ, तपाईँकोमा एउटा दुइटा साङ्ला देख्यो, एउटा दुइटा मुसा देख्यो, झिङ्गाहरू भन्किरहेछ भने तपाईँले त्यसलाई इग्नोर गर्नु भएन,
त्यहाँ सोर्स छ नाउ यसलाई अब मेन्टेन गरिहाल्नु।
त्यसलाई इग्नोर गर्नै हुँदैन। त्यो एउटा दुइटाले कतिखेर तपाईँकोमा 100-200वटा बनाइन्छ तपाईँ आफैलाई पनि थाहा हुँदैन। ओभरनाइट एन्ड ओभरनाइटमा यिनीहरू कम्पाउन्डिङ हुन्छ पेस्टहरू जहिले पनि
सो यो चाहिँ प्रब्लम रेज हुनुभन्दा पनि प्रिकसनमा अझै बढी फोकस हुनु पऱ्यो।
फोकस्ड। हजुर
अब हामी फेरि प्रब्लम एकदम हाई लेभलमा नगइकन गर्दैनौँ, 4-5 चोटि कस्टमरको प्लेटमा कक्रोच गएपछि बल्ल पेस्टिसाइड सम्झिन्छौँ।
हो हजुर, यो चिज चाहिँ रङ हो। होइन, तपाईँले सक्नुहुन्छ भने एउटा प्रोफेसनल पेस्ट कन्ट्रोलसँग चाहिँ एएमसी एमओयु गरेर एउटा कोलाबोरेसन गर्नुहोस् ताकि उहाँहरूले ह्यान्डल गरिदियोस् त्यो कुराहरू। सो it's compulsory नै छ, किन अन्टिल एन्ड अनलेस तपाईँले कुनै पनि प्रोफेसनल पेस्ट कन्ट्रोललाई बोलाएर एउटा कम्प्रोमाइज गरेर ल मेरोमा चाहिँ तपाईँले मेरो यो प्रपर्टी चाहिँ सेभ गरिदिनु पऱ्यो भनेर जबसम्म रिक्वेस्ट गर्दैन त्यो प्रोफेसनल पेस्ट कन्ट्रोल कम्पनीले गएर तपाईँको प्रपर्टीमा गर्दैन। किन भन्दाखेरि एउटा पार्ट अफ फाइनेन्सियल पनि छ, एउटा पार्ट अफ एउटा चल्नलाई पनि त त्यो चाहियो, किन भन्दाखेरि सेक्युरिटी चाहिँ चाहियो।
हो, सेक्युरिटी सेफ्टीका कुराहरू पनि हुन्छन्। सो यो पेस्ट कन्ट्रोल, पेस्टिसाइड्स एकदम सेन्सिटिभ र गर्न पनि पर्ने, नभई पनि नहुने, यसलाई अलिकति मिसयुज मिसलिड गऱ्यो भने यसले चाहिँ कन्ट्रोल भन्दा पनि बढी ड्यामेज गर्ने कुरा पनि हो मेरो विचारमा।
हजुर
किनभने यो भनेको त आफ्टर अल जुन लेभल भए पनि पोइजनै हो नि त, पोइजनस नै हो नि त नि।
पोइजनै हो। हजुर हजुर
हामीले WHO certified भयो भने पनि, इको फ्रेन्डली भने पनि, यो के भन्छ अर्डर फ्री भने पनि, त्यसले त केही चिजलाई, त्यो पेस्टलाई त मार्ने चिज हो, त्यो पोइजनै हो होइन।
हजुर हजुर, पोइजनै हो,
भनेपछि handling poison is not a joke.
Not a joke
अनि यो जसले पाए त्यसले गर्ने कुरा पनि होइन।
होइन।
पेस्ट कन्ट्रोलको लागि त्यस्तो कुनै निकाय छ नेपालमा अथवा काठमाडौँमा तपाईँले गर्न पाउने, तपाईँले गर्न नपाउने, गर्नलाई तपाईँले सर्टेन सर्टिफिकेसन लिनुपर्ने, क्लास लिनुपर्ने, तपाईँसँग त्यो चाहिँ जस्तै हामीले यहाँ फुड ह्यान्डलिङ सर्टिफिकेट भन्छौँ, यो टर्म्स हाम्रो कलिनरी क्षेत्रको साथीभाइहरूले बुझ्नुहुन्छ। पेस्ट ह्यान्डल सर्टिफिकेसन हुनुपर्ने त्यस्तो केही प्रावधान, त्यो बाई ल त्यस्तो केही छ?
छ सर। त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ हामीले ट्रेनिङहरू लिनुपर्छ। के को ट्रेनिङ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ यसरी प्रोफेसनल पेस्ट कन्ट्रोलको लागि छुट्टै छैन, प्रावधान छैन।
ओके,
तर how to use pesticides, pesticide चाहिँ कसरी ह्यान्डलिङ गर्ने भन्ने एउटा चाहिँ सेसन हुन्छ। सो त्यो सेसनमा हामीले गभर्मेन्ट सेक्सनबाटै दिन्छ।
त्यो प्राइभेट सेसन या गभर्मेन्ट सेसन?
त्यसलाई हामीले इन्डिभिजुअल्ली एउटा त्यो ट्रेनिङ लन्च हुन्छ, त्यो ट्रेनिङमा पार्टिसिपेट हुने हो। सो त्यसमा चाहिँ के मात्रै थाहा हुन्छ भन्दाखेरि कसरी पेस्टिसाइड युज गर्ने, कस्तो ठाउँमा युज गर्ने भन्ने कुरा मात्रै हुन्छ त्यो। तर कुन बेसमा भन्दाखेरि एग्रिकल्चर बेसको लागि मात्रै छ।
ओके, रेसिडेन्सियल यो रेस्टुरेन्टहरूको लागि, हस्पिटालिटी सेक्टर, होटल इन्डस्ट्री, यत्रो ठुलो होटल इन्डस्ट्री छ, टुरिज्म हाम्रो मेन मेरुदण्ड हो, यसको लागि पेस्ट कन्ट्रोलमा ठ्याक्कै मापदण्ड छैन, मोनिटरिङ बडी पनि छैन।
तपाईँले छैन छैन,
भनेपछि तपाईँले पेस्ट कन्ट्रोल कम्पनी खोलेर you have access, एउटा कुनै चाहिँ प्रपर्टीको कोही व्यक्तिको एक्सेस हुँदाखेरि you can do anything.
त्यो छ। तर त्यो भन्दै गर्ने क्रममा चाहिँ फेरि गभर्मेन्टले के भन्छ भन्दाखेरि चाहिँ तपाईँले त्यो नलेज लिनु पर्यो, त्योसँग ट्रेनिङ लिनु पर्यो, ट्रेनिङ लिएपछि तपाईँले लाइसेन्स लिनु पर्यो भन्ने एउटा प्रावधान छ।
ओके,
तर हाउस होल्ड पेस्टिसाइडको छैन कि एग्रिकल्चर पेस्टिसाइड्स बेसमा मात्रै छ त्यो कुराहरू। अब त्यहाँनिर कतिवटा लाइसेन्स छ भन्दाखेरि चाहिँ एउटा बेच्न पाउने, विषादी बेच्न पाउने, विषादी म्यानुफ्याक्चर गर्न पाउने, विषादी इम्पोर्टर भन्छ हामीलाई, छर्न पाउने, यो चिजहरू छ। अर्को इम्पोर्ट गर्ने, यो चारवटाको लागि चारवटै एउटा छुट्टा छुट्टै लाइसेन्स छ। सो चारवटा मध्येमा मैले लिनुपर्ने भनेको इम्पोर्टरको कुरा हो। इम्पोर्टर भनेको चाहिँ हामीले पेस्टिसाइड ह्यान्डलिङ गर्न सक्नु पऱ्यो, छर्ने कसरी छर्ने, कति छर्ने, होइन, कुन बालीमा के भन्ने चिज मात्रै छ। तर तपाईँको रेस्टुरेन्टमा गएर यसरी छर्ने भन्ने चिज चाहिँ छैन नेपालमा,
नीतिगत रूपमा पनि यसमा एउटा लेभलको चाहिँ आवश्यकता छ, एउटा त्यो खाली ठाउँ देखेँ मैले।
आवश्यकता छ। हो
हजुरको पेस्ट कन्ट्रोल गर्नलाई पेस्टिसाइड्स युज गर्दै गर्दा जुन लेभलको जुन भए पनि एउटा मेजर कन्सर्नको विषय के हुनसक्छ भनेदेखि यो कतिको इको फ्रेन्डली छ अथवा यो कतिको भनौँ न सेफ्टी छ हेल्थको लागि। त्यसमा एउटा त अरू मान्छे एक्सपोज हुने मान्छेको कुरा गऱ्यौँ, अर्को भनेको त जसले पेस्टिसाइड्स युज गर्दैछ, जुन मानौँ हजुरको टिम मेम्बर, स्टाफहरू अथवा हजुर आफै चाहिँ जानुहुन्छ, केमिकल राख्नुहुन्छ, मिक्स गर्नुहुन्छ, स्प्रे गर्नुहुन्छ, त्यो मान्छे आफै पनि त त्यसमा एक्सपोज भइरहेको हुन्छ नि होइन।
हजुर,
सो यो विषयमा एकचोटि अलिकति हामी डिटेलमा जाउँ। How eco friendly is your work अथवा केमिकल्सहरू युज गर्दाखेरि तपाईँको काम कतिको इको फ्रेन्डली छ, तपाईँले युज गर्ने केमिकल्सहरू कस्तो खालको युज गर्नुहुन्छ, त्यो कतिको सेफ छ, त्यो सेफ्टी मेजरमेन्टहरूलाई कतिको सिरियसली लिनुहुन्छ यहाँहरूले?
pesticide. अब यसलाई यसरी ब्रिफ गर्दाखेरि चाहिँ के कुराहरूमा आउँछ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू मार्केटमा के छ भन्दाखेरि चाहिँ पेस्ट कन्ट्रोल धेरै नै छ अनि इजिली अभाइलेबल पनि छ। बरु हामीलाई औषधि, कुनै औषधि किन्नु पऱ्यो भने डक्टरको प्रिस्क्रिप्सन चाहिन्छ, पेस्टिसाइड्स किन्नलाई कसैले पनि प्रिस्क्रिप्सन दिनु चाहिँदैन।
बिख किन्नलाई चाहिँदैन।
घरमा उडुस लाग्यो, हजुर मलाई यो दिनु न भन्यो भने उहाँले 4-5 वटा पेस्टिसाइड दिनुहुन्छ जुन चाहिँ एक्सट्रिमली ह्याजार्ड। अब यही क्रममा म जोड दिन्छु, मलाई अघि मैले एउटा टर्म भनेको थिएँ, पेस्टिसाइड्सको ट्रेनिङ लिन जाने बेला चाहिँ मलाई यो बिजनेस चाहिँ म गर्दिनँ भन्ने सोचेर आएको थिएँ भन्ने कुराहरू म यसमा जोड्छु। किन भन्दाखेरि पेस्टिसाइड लिएर जानुभयो, घरमा राखिराख्नु भएको थियो, काम गऱ्यो सक्यो, घरमै राखिराख्नु भएको छ, स्टोरेज गर्नुभएको छ, घरमा केही प्रब्लम भयो, मान्छेले पेस्टिसाइड्स खाइदियो, सुसाइड क्लेमहरू धेरै सुनियो। र अर्को कुरा एक्जाम्पल सेट गर्नै पऱ्यो भने यो हाम्रो काभ्रेमा चाहिँ तरकारी खेती धेरै हुन्छ। सो हामीले त्यो पेस्टिसाइड युज गरेको हुँदो रहेछ त्यो तरकारीहरूमा, खाद्य पदार्थहरूमा, त्यो तरकारी बालीहरूमा, अनि त्यो कन्ज्युम गरिरहेको छौँ हामीले भनेपछि हामीले बजारमा गएर तरकारी किनेर खानु भनेको चाहिँ हामीले आफ्नो हेल्थलाई चाहिँ खतरामा राख्नु रहेछ भन्ने पनि भयो। क्यान्सर, त्यहाँको मान्छेहरूलाई चाहिँ क्यान्सर धेरै हुने रहेछ। स्टडी गर्दाखेरि उहाँले त्यो सेसनमा चाहिँ मलाई त्यसरी भन्नुभएको थियो। सो त्यो एक्सट्रिमली हेजार्ड पेस्टिसाइड्स भयो, हामीले चलाउने हुँदै हुँदैन रहेछ भन्ने कुराहरू बुझ्न थालेपछि चाहिँ अनि मैले अब पोइन्टमा आउँछु। यो कुराहरू चाहिँ धेरै लामो हुन्छ फेरि त्यो कुराहरू। अब डिफ्रेन्सिएट गर्नु पऱ्यो। तपाईँले सेफ्टीको कुरा गर्दै हुनुहुन्छ भनेपछि हामीले इसी भन्ने एउटा क्याटेगोरी हुन्छ र एससी भन्ने एउटा क्याटेगोरी हुन्छ। सो एग्रिकल्चरमा युज हुने पेस्टिसाइड्स एक्सट्रिमली हेजार्ड भयो, रेसिस्टेन्ट लिने भयो, जुन हामीले युज गर्न मिल्दैन, त्यो हामी युज गर्दैनौँ। हामीले युज गर्ने भनेको एससी क्याटेगोरीमा आउँछ। एससी क्याटेगोरी भनेको चाहिँ सेफ छ, इको फ्रेन्डली छ, डब्लुएचओबाट सर्टिफाइड छ, पेस्टिसाइड्स हो, तर हामीलाई इफेक्ट गर्दैन म भन्दिनँ, इफेक्ट गर्छ, तर जति इसीले गर्छ त्यति एससीले गर्दैन। त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो सेफ्टी मेजरले हेर्ने हो भने। अनि त्यसपछि आउँछ अर्को कुरा भनेको चाहिँ सेफ्टीको लागि इको फ्रेन्डली कसरी छ, कसरी हुन्छ भन्ने कुराहरू चाहिँ सेफ्टी मेजर लिन्छ हाम्रो। म के भन्छु मेरो स्टाफहरूलाई पनि, भाइ तिमीहरूले, म आफै ट्रेन दिन्छु उनीहरूलाई, यो पेस्टिसाइडले यसरी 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 काम गर्छ है, यसको सर्ट टर्म नभए पनि लङ टर्ममा चाहिँ अलिकति एफेक्ट गर्छ है, युज your यो सेफ्टी गियर्सहरू युज गर भन्छु। नेपालमा तर अलिकति धेरै बाठाहरू हुन्छन्, स्टाफहरू पनि भाइहरूलाई सम्झाउँछु यसरी लङ टर्ममा चाहिँ असर गर्छ, तिमीहरू चलाऊ है भन्छु, तर अलिकति अवेरनेस छैन उनीहरूमा, न ग्रुमिङ हुन्छ न सेफ्टीको लागि हामीले सबै चिज दिएको हुन्छौँ, उनीहरूले त्यो एप्लाई नै गर्दैन आफूलाई। किनभने उनीहरूलाई के छ भन्दाखेरि इको फ्रेन्डली छ भन्ने बित्तिकै उनीहरू सेफ छ कि हामीलाई केही पनि हुँदैन, किन भन्दा त्यसमा अर्डर नै आउँदैन। एक त अर्डरलेस भयो, अर्डर नहुने बित्तिकै उनीहरूलाई के लाग्छ भने नर्मल केही पनि हुँदैन। अब चाहिने मेजर सेफ्टीहरू मास्क र ग्लोभ्स चाहिँ लगाउँछ, त्यो लाउनै पऱ्यो, त्यति चाहिँ गरिराखेको हुन्छ।
ओके, सो त्यो फर्स्ट यसलाई यसरी भनौँ, फर्स्ट लाइक हजुरले युज गर्ने केमिकलहरू एकदम लो इन पोइजन अथवा त्यो भनौँ न कम प्रदूषण गर्ने अथवा कम खतराजन्य केमिकल युज गर्नुहुन्छ, WHO certified अथवा कुन हजुरले एसी कुन क्याटेगोरी भन्नुभयो?
हजुर, इसी भनेको एसिमुलेट सर्कुलेसन भन्ने एउटा वर्ड आउँछ।
ओके,
सो त्यो अलिकति एक्सट्रिमली हेजार्ड, डेन्जर।
त्यो चाहिँ अलिकति अलिक डेन्जरस खालको भयो। सो एससी क्याटेगोरीको चाहिँ युज गर्नुहुन्छ एक लेभलमा त्यहाँनिरबाट सेफ्टी अलिकति मेजर भयो, तर त्यो पनि स्टिल पोइजन नै हो।
एससी भनेको चाहिँ क्याटेगोरी युज गर्ने, सेफ्टी छ, पोइजन हो।
त्यसलाई पनि ह्यान्डल गर्दाखेरि you have to like apply additional safety, mask लगाउने अथवा बडीले डाइरेक्ट टच नगर्ने यस्ता कुराहरू हुन सक्छन् प्रयोग गर्ने मान्छेको लागि।
हजुर
अनि प्रयोग गर्ने ठाउँमा चाहिँ मेबी रातिको टाइममा गर्नुहुन्छ पेस्ट कन्ट्रोलको कामहरू।
हजुर हजुर। अनि एउटा कुरा जोड्न चाहेँ मैले यसमा चाहिँ, त्यो पनि हामीले नचलाइकन हामी तपाईँको प्रपर्टीमा चाहिँ त्यो नचलाइकन पनि हामी पेस्ट कन्ट्रोल गरिदिन सक्छौँ।
ओके,
कसरी भन्दाखेरि चाहिँ एउटा जेल आउँछ, जेल त सबै ठाउँमा छर्नु परेन, जहाँ जहाँ प्रब्लम छ त्यहाँनिर हामी लगेर हालिदिन्छौँ।
राइट,
एउटा त्यो भयो, त्यो भनेको अब त्यहाँनिर पेस्टिसाइड नै युज भएन भन्दा पनि भयो, जहाँ समस्या छ त्यहाँ मात्रै भयो भनेको इन्टायर एरियामा त तपाईँलाई सेफ भयो एउटा साइडबाट, त्यहाँ कसैलाई असरै गरेन, मेरो स्टाफलाई पनि गरेन, तपाईँको स्टाफलाई पनि गरेन, तपाईँको प्रपर्टीमा त्यो असरै गरेन, त्यसपछि भनेको तपाईँको कस्टमरलाई पनि असर गरेन।
राइट,
भोलिपल्ट आउँदाखेरि पेस्ट कन्ट्रोल राति भएको छ, त्यसको भोलिपल्ट आउँदाखेरि पनि त्यहाँ केही नर्मल छ, एज युजल नर्मल डे चलिरहेछ, तर तपाईँको साइडबाट चाहिँ सेफ भयो नि त, पेस्ट कन्ट्रोल भयो भन्ने त एउटा अस्योर भयो तपाईँहरू। सो त्यो बेस्ट हो। सो अर्को आउँछ मेकानिकल। मेकानिकल भनेको चाहिँ फिजिकल ट्र्याप्स, ट्र्याप कक्रोचको लागि र रोडेन्टको लागि, कक्रोचको लागि पनि ट्र्याप हुन्छ।
स्पेसली ऱ्याट्सहरूको लागि। ए ओके,
सो त्यो बेसिकली चाहिँ सबैभन्दा राम्रो हो, म चाहिँ त्यही नै सजेस्ट गर्छु, सबैभन्दा राम्रो विदाउट युजिङ पेस्टिसाइड्स तपाईँकोमा पेस्ट कन्ट्रोल भइरहेछ भने चाहिँ त्यो नै त हो आवश्यकता
हो, सही हो। इभन फ्लाइजहरूको लागि पनि ग्लु ट्र्याप्सहरू आउँछ।
छ। फ्लाइको लागि त अझ बेटर छ। फ्लाइ क्याचर भन्ने एउटा आउँछ, अनि इन्सेक्ट किलर भयो, माथि युभी लाइट जोडेको हुन्छ, इन्सेक्ट हुन्छ, त्यहाँ पनि पेस्टिसाइड युज भएन, त्यो चाहिँ अल the time safely राख्न मिल्यो।
सेफली राख्दा चाहिँ राम्रो, त्यो चाहिँ एकदमै राम्रो। पेस्टिसाइड बिना पेस्टिसाइड युज गरेर पेस्ट कन्ट्रोल गर्नु भनेको जति राम्रो त केही पनि होइन जस्तो लाग्छ मलाई।
राइट।
सो मैले जहिले पनि कस्टमरहरूलाई त्यही नै अप्रोच गर्छु। तर होइन उहाँले के भन्छ, होइन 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 स्प्रे त गर्नै पर्छ। किन भन्दाखेरि उहाँले कहाँ लगेर जोड्नुहुन्छ भन्दाखेरि फाइनेन्सियलबाट, मैले पैसा तिरेको छु तपाईँले स्प्रे गरिदिनै पर्छ, स्प्रे नगरी हुँदैन, त्यति नलेज नभएको भएर। सो सबैभन्दा बेस्ट पार्ट चाहिँ त्यही हो। सो अब इन्स्ट्यान्ट रिजल्ट चाहियो भने चाहिँ उहाँहरूले कमिट गर्नु पऱ्यो हामीलाई, तपाईँ मेरो लागि चाहिँ काम गरिदिनु पऱ्यो, हामी कमिटमेन्ट गर्नु पऱ्यो। सो त्यो भयो भने चाहिँ कन्टिन्युसली पेस्ट कन्ट्रोल भइरहेको छ, तपाईँकोमा पेस्ट नै आएन, त्यो कमिटमेन्ट। अब होइन वर्षमा एकचोटि गर्छु भन्नुभयो भने त त्यो त पोसिबलै छैन, पोसिबल नै छैन, त्यो चिज हुँदै हुँदैन।
सो अब्जर्भेसन चाहिँ रेगुलर हुन पर्यो पेस्ट कन्ट्रोलको लागि।
हजुर हजुर
अब्जर्भेसन हुँदै गर्दाखेरि फर्स्ट अप्सन भनेको मेबी पेस्ट जेनेरेटै हुन नदिने, त्यसलाई कन्ट्रोल गरिराख्ने प्रिकसन्स भयो।
नदिने, हजुर हजुर
जेनेरेट भइहाल्यो भने पनि त्यसलाई इको फ्रेन्डली एकदम सेफेस्ट जोन ट्र्यापहरू युज गरेर त्यसलाई कन्ट्रोलमा राख्ने सेकेन्ड अप्सन।
हजुर
थर्ड अप्सन होइन क्रिएट भइसकेको छ, ट्र्यापहरू मात्र युज गर्न सम्भव छैन, यो चाहिँ अलिकति पेस्टको ग्रोथ अथवा त्यो त्यहाँ चाहिँ पेस्टको एभाइलेबिलिटी एकदम हाई छ भने त्यो लास्ट मोमेन्टमा इमिडिएट कन्ट्रोलको लागि केमिकलहरू युज गरेर पेस्ट कन्ट्रोल गर्न सक्यो, पेस्टिसाइड्स युज गरेर।
हजुर हजुर मात्रै
यो तिनवटा चारवटा मेजर भयो। अब यो काम गर्दाखेरि पनि right company, right person, right केमिकल्सहरू, त्यो प्रपर इन्भेस्टिगेसन, प्रपर प्लानिङ, यो I think it is very necessary.
एकदमै एकदमै सर, यो
होइन, यसलाई हामीले हाम्रो स्वास्थ्यसँग जोड्यौँ भने बिरामी नहुनु सबैभन्दा राम्रो। बिरामी भइहाल्यो भने पनि खानपान सुधारेर, लाइफस्टाइल सुधारेर स्वस्थ रहनु अर्को। त्यो पनि भएन भने एकदम गाह्रो पऱ्यो, के हो के हो भने डायग्नोसिस गर्नु, डक्टरकोमा जानु, डक्टरको सल्लाह अनुसार मिनिमम औषधि खाएर उपचार गर्नु, केही लागेन भने चाहिँ आइसियु भर्ना हुनु पनि पऱ्यो होइन।
पऱ्यो।
सो त्यो लेभलमा लेभल अफ के भन्छ प्रब्लमको अवस्था अनुसार हामीले समाधान खोज्न सक्यौँ। अलवेज बेस्ट हामीले यो हजुरले भनेको चाहिँ पेस्ट कन्ट्रोल अथवा कम्पनी हायर गरेपछि पेस्ट कन्ट्रोललाई कसैलाई चाहिँ जिम्मा दिएपछि वार्षिक रूपमै गऱ्यो, एएमसी नै गऱ्यो भने पनि सकेसम्म त्यो पेस्ट कन्ट्रोलको मान्छेलाई बढी इन्गेज गराउनुपर्छ, बढी भिजिट गराउनुपर्छ, उसको बढी स्प्रे गराउनुपर्छ भन्नेतिर भन्दा पनि मेरो ठाउँ पेस्ट फ्री हुन पर्यो।
हजुर
रेगुलर बरु हप्तामा 4 चोटि आउनु सट्टा 8 चोटि आऊ, केमिकल छर्नु पर्दैन तर पेस्ट चाहिएन, यो खालको अवेरनेस चाहिँ सायद कन्ज्युमरमा चाहियो।
चाहियो।
रिजल्ट ओरिएन्टेड भयो भने राम्रो होइन।
हजुर हजुर
अलिकति हामी कसैको सर्भिस लियो भने त्यसको अलिक बढी चाहिँ इन्गेज गरौँ अथवा अलिकति बढी सर्भिस लियौँ भन्ने खोज्छौँ।
हजुर
केमिकलमा त्यो राम्रो होइन, होइन, पोइजनमा त्यो राम्रो होइन।
होइन, पोइजन होइन, त्यो राम्रै होइन। अब हस्पिटल जानुभयो, त्यही कुरामा म जोड्छु हजुरलाई, आइसियुसम्म पुग्नुभन्दा अगाडि त तपाईँलाई अलिअलि त अवेरनेस त हुन्छ, तपाईँलाई केही हुँदैछ भने त्योलाई पनि इग्नोर गर्नुभयो भने त तपाईँ आइसियुको स्टेजमा जानै पर्यो।
ओके, सो हो
एक्ज्याक्टली सेम त्यही नै हो। सो अर्ली एजमा, अर्ली टाइममा नै तपाईँले प्रिकसन लिनुभयो भने त्यो चाहिँ बेस्ट हो। तपाईँलाई त्यसमा सस्तो पनि पर्न आउँछ, जब जति छिटो गर्नुभयो त्यति सस्तो पर्न आउँछ।
जति छिटो गऱ्यो त्यति कम पर्छ हो।
अब तपाईँ वर्षमा एकचोटि पेस्ट कन्ट्रोल गर्नुहुन्छ, त्यसमा पनि एकदम A class A1 result चाहियो भने त त्यो पोसिबल छैन, त्यो छँदै छैन। सो त्यसको लागि चाहिँ एज अ ठुलो बिजनेस छ भने पनि ठुलो एरिया छ होइन, अब ठुलो एरियामा ठुलै चिज चाहियो, धेरै सर्भिस चाहियो, त्यसमा वाइज चाहिँ अब मन्थली गर्नु पऱ्यो।
ओके।
सानो कमर्सियल सानो एउटा आउटलेट छ भने पनि एटलिस्ट 2 महिनामा एकचोटि पेस्ट कन्ट्रोल गर्नु पऱ्यो। सो म चाहिँ के भन्छु भन्दाखेरि पेस्ट कन्ट्रोल नै गर्नु म पनि सजेस्ट गर्दिनँ। मैले अघि पनि भने पेस्ट कन्ट्रोल गर्नै नपरोस् भन्नको लागि चाहिँ उहाँहरूले आफ्नो एरियालाई मेन्टेन गरेर राख्नु पऱ्यो। मुसाहरू छिर्न दिनु भएन, मुसाहरू छिर्ने बाटो छ भने आफैले ब्लक गर्न सकिन्छ, त्यसको लागि पेस्ट कन्ट्रोल चाहिँदै चाहिँदैन, म त्यही भन्छु। कक्रोचहरू बस्छ, कक्रोचहरू आउँछ भने इच एन्ड एभ्री डे चाहिँ क्लिन गर्नु पऱ्यो, तपाईँको प्रपर्टी ड्यामेज गराउँछै गराउँछ।
उसको अर्बन एरियाको लाइक जहाँ भने पनि जति इभन युरोप अमेरिकाको पनि सबैभन्दा ठुलो प्रब्लम भनेकै यो भनौँ न साङ्ला प्लस मुसाको प्रब्लम, जति ठुलो सिटी हो त्यति नै ठुलो प्रब्लम छ।
हजुर
यसमा भनौँ न बरु ग्रामीण भेगमा गयो भने कम प्रब्लम भेटेला, अर्बन एरियामा ठुलो प्रब्लम छ।
कम प्रब्लम हो, धेरै नै प्रब्लम छ।
अनि यसलाई समाधानतिर खोज्न पनि जरुरी छ। एउटा रेस्टुरेन्ट सञ्चालन गर्दै गर्दाखेरि अथवा एउटा कुनै व्यवसाय गर्दै गर्दाखेरि पेस्ट कन्ट्रोललाई पनि चाहिँ सुरुमै सोचेर, प्लानिङमा सोचेर मेरो अपरेसनल कस्टमा मासिक रूपमा अथवा वार्षिक रूपमा यो पनि पर्छ।
हजुर
बत्ती पानीको पैसा तिरे जस्तै पेस्टको पनि सरसफाइको पैसा तिरे जस्तै पेस्ट कन्ट्रोलको पनि एउटा एक्सपेन्सेस भनेर सुरुमै प्लान गऱ्यो भने मेबी त्यो सहज हुन्छ होला।
हजुर अझ बेटर हुन्छ।
त्यसले ब्रान्ड भ्याल्यु, ब्रान्डिङलाई पनि बरकरार राख्ने भयो। त्योभन्दा पनि सबभन्दा ठुलो कुरा भनेको अरूको हेल्थसँग खेलवाड भएन नि त, होइन? त्यो एकदम इम्पोर्टेन्ट कुरा हो। हाम्रो हस्पिटालिटी सेक्टरमा चाहिँ it's very sensitive, food एकदम सेन्सिटिभ हो, तर एकदम धेरै केयरलेस भएको पनि विधा हो यो।
हजुर,
सो यो विषयमा कुरा गर्नु प्लस हामीले चेतनाको लागि पनि चर्चा गर्नु अनि गरेका कुराहरूबाट केही कुराहरू चाहिँ इम्प्लिमेन्टेसनमा सम्बन्धित व्यक्तिहरूले ल्याउनु एकदम जरुरी छ जस्तो लाग्छ।
जरुरी।
सो हाम्रो हजुरले यो 2-3 वर्ष 3-4 वर्षको आफ्नो पेस्ट कन्ट्रोल बिजनेसको दौरान काठमाडौँको hospitality industry, specially restaurant area भनौँ, होटलहरू, हजुरको जहाँ जहाँ सर्भिस छ अथवा जहाँ जहाँ चाहिँ इन्सपेक्सन गर्नुभयो, जहाँ चाहिँ मेबी कोट गर्नलाई हेर्न जानुभयो, कस्तो पाउनु भएको छ, सिचुएसन कस्तो छ बजारको? एकदम अनेस्ट एनालाइसिस, कसैलाई ब्लेम नगरिकन ओभरअलमा हाम्रो पेस्ट कन्ट्रोलको पोजिसन हस्पिटालिटी इन्डस्ट्रीमा, रेस्टुरेन्ट सेक्टरमा, होटल सेक्टरमा जहाँ पब्लिकको फ्लो अथवा पब्लिकको चाहिँ कन्सर्न बढिरहन्छ, त्यहाँ कतिको दयनीय छ, कतिको सन्तोषजनक छ?
अब यसमा अलिकति यो कन्फिडेन्सियल कुरा पनि हो। अब यसमा पर्सेन्टेजको कुरा दिनुपर्दा चाहिँ 20% मात्रै यस्तो भेटाएको चाहिँ निट एन्ड क्लिन छ, बाँकी 80% वर्स्ट कन्डिसन। मैले नेपालको काठमाडौँको कन्टेक्समा यस्तो सिनेरियो हुन्छ है भनेर चाहिँ जब यो बिजनेस स्टार्ट गरेँ तब थाहा पाएँ मैले यत्तिको वर्स्ट कन्डिसन हुँदो रहेछ भनेर। अहिले म आफूलाई पनि डर लाग्छ कतै गएर केही खाम भन्यो भने, म एकदम हेर्छु अनि एकदमै वर्स्ट कन्डिसन छ, एकदमै यो चिज हुनु हुँदैन जस्तो लाग्छ मलाई।
ओके।
अब हामीले यसरी खुलाएर ओपनली कुरा पनि गर्न मिल्दैन। हामीले कन्सर्न गर्ने भनेको उहाँहरूको, जसकोमा म जाँदैछु, जसकोमा त्यो ठाउँ त्यस्तो छ भनेपछि हामी उहाँहरूलाई मात्रै सम्झाउँछौँ, हजुरहरूले यस्तो गर्न मिल्दैन, please keep your place safe भनेर भन्छु। किन भन्दाखेरि त्यो मेरै प्रपर्टी हो जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि उहाँहरूले मलाई बिजनेस दिइरहेछ भने चाहिँ मैले पनि उहाँहरूको लागि नै भनेर सोचेर काम गर्नुपर्ने हुन्छ। सो म जहिले पनि कुनै पनि ठाउँमा जान्छु त्यो मेरै प्रपर्टी हो भनेर त्यो बेसमा काम गर्छु, न कि यो होइन कि म त्यहाँबाट पैसा लिन्छु, अर्निङ गर्छु अनि उहाँहरूलाई चाहिँ म झुलाएर राख्छु, कन्टिन्युसली पेस्ट कन्ट्रोल गर्नुपर्छ भन्ने म कहिले पनि त्यो मेन्टालिटीले कहिले पनि म मेरो भिजुअलाइजेसन त्यो कहिले पनि हुँदैन। मैले जहिले पनि जाने भनेको चाहिँ उहाँहरू यो मेरै प्रपर्टी हो भनेर मैले काम गरिदिनुपर्छ जस्तो लाग्छ र म त्यसरी नै काम गरिरहेको छु। वर्स्ट नै छ। अब मलाई जहाँसम्म लाग्छ सबैले गरेर आफ्नो प्लेस हो, हामीले कस्तो ठाउँबाट बिजनेस रन गरिरहेको छु भन्ने कुराहरू उहाँ आफै सजग हुनुपर्छ, उहाँहरू आफै नै अलर्ट हुनुपर्छ। कतिपय टिमहरू कस्तो छ भन्दाखेरि फाइनेन्सियल इन्भेस्टमेन्ट गर्नुहुन्छ, आफू अर्कै बिजनेस गर्नुहुन्छ, उहाँहरूले अर्कोलाई ह्यान्डल गर्न दिइराख्नु भएको छ, त्यो नगरिदिनु होला प्लिज। आफ्नो ठाउँमा इन्भेस्ट गरिराख्नु भएको छ भने केही कुराहरूलाई चाहिँ ध्यान दिनुहोस् होइन। तपाईँले बाहिर मात्रै इन्टेरियर मात्रै राम्रो बनाएर पनि त हुँदैन नि त, भित्र के छ किचनमा, जहाँ फुड चाहिँ प्रिपेयर भएर कस्टमरको टेबलसम्म पुग्छ। कस्टमर आएर त एम्बियन्स मात्रै त हेर्दैन, डेफिनेटली फुड पनि हेर्छ। भोलि तपाईँको फुड खाएर बिरामी भयो भने भोलिपल्टदेखि तपाईँको बिजनेस डाउन हो। सो त्यो वाइजले चाहिँ
फेरि फुडमा कहिले काहीँ के हुन्छ भने खाएर तुरुन्तै बिरामी हुँदैन कि, त्यो फुडले चाहिँ त्यो खाएर तुरुन्तै बिरामी हुने भने त कन्टामिनेटेड छ, ब्याक्टेरिया छ, डाइजेस्टिभ सिस्टममा गएर असर गर्ने छ भनेदेखि इमिडिएट देखिने हो।
हुँदैन, तुरन्त देखिने भयो
तर कहिलेकाहीँ चाहिँ हामी अखाद्य खानाहरू खाँदाखेरि त्यसको असर त हाम्रो स्वास्थ्यले त पछि मेबी आज मैले खाएको खानाले मेरो बुढेसकालको अथवा मेरो 40 पछिको 50 पछिको चाहिँ हेल्थ तय गर्न सक्छ।
पछि।
सो फुड त केयरलेस गर्न मिल्ने कुरा होइन। बजारको फुड इन्डस्ट्रीलाई अथवा रेस्टुरेन्टलाई क्याटेगोरी गऱ्यौँ भनेदेखि मेबी हामी 3-4वटा लेभलमा यसलाई छुट्याउन सक्छौँ। एउटा भनेको सानो पसलहरू, एउटै सटर दुईवटा सटर सानो स्पेसमा सानो त्यहाँनिर किचन कर्नरमा किचन गरेर गर्ने एउटा सानो चिया पसल टाइपको, खाजा पसल टाइपको एउटा सानो रेस्टुरेन्टहरूको अब सङ्ख्या मलाई यकिन थाहा छैन तर त्यो धेरै छ होइन, एउटा त्यो भयो।
हजुर, धेरै छ।
अर्को लोवर लेभलको अथवा फास्ट फुड टाइपको रेस्टुरेन्ट, खाजा पसल चिया पसल होइन कि ट्रेडिसनल खाजा चिया पसल होइन, रेस्टुरेन्ट जस्तो तर सानो स्केलको रेस्टुरेन्टहरू, त्यो एउटा भयो।
हजुर,
अर्को मध्यम लेभलको रेस्टुरेन्टहरू भयो, अलि हाई एन्ड रेस्टुरेन्टहरू भयो जसले चाहिँ किचन बनाउँदाखेरि नै कम्प्लिटली भनौँ न अलि ठुलै इन्भेस्टमेन्ट गरेर यो इक्विपमेन्टहरूदेखि लिएर गएर स्टेनलेस स्टिलको चाहिँ एसेसरिजहरू राख्न सक्छन्, जसको चाहिँ किचन यसो बेलुका क्लोज गर्ने बेलामा वास गर्न सक्ने हुन्छ। अब धेरै डेभलप्ड कन्ट्रीहरूमा तपाईँले कमर्सियल किचन चलाउँदाखेरि बेसिक एउटा रुल्स भनेको के हो भनेदेखि तपाईँको फ्लोर कम्प्लिटली वासेबल हुनुपर्छ, बन्द गर्ने बेलामा स्प्रे गनले स्प्रे गरेर सबै पखाल्न सक्नु पऱ्यो होइन, त्यो हुनुपर्छ। त्यो त यहाँ एकदम लिमिटेड ठाउँमा मात्रै छ। सो यो क्याटेगोराइज हेर्दाखेरि कुन चाहिँ क्याटेगोरीको फुड इस्टाब्लिसमेन्टमा चाहिँ बढी पेस्ट हजार्ड छ जस्तो लाग्छ तपाईँलाई?
अब तपाईँले भन्नुभएको क्याटेगोरिजमा चाहिँ सबैमा प्रब्लम छ मैले देखेको। म इभन दो सानो चिया पसलमा पनि जान्छु, उहाँहरूको किचन सँगै जोडेको हुन्छ। उहाँहरूले यसरी अर्गनाइज गरेर राख्नुहुन्छ कि जहाँ चाहिँ साङ्लालाई कम्फोर्टेबल हुन्छ। अहिले हामी एउटा इक्जाम्पल एउटा साङ्लाको मात्रै लियौँ, धेरैवटा पेस्टहरू छ, हामीले पेस्ट कन्ट्रोल गर्ने क्रममा चाहिँ धेरैवटा पेस्ट छ, अहिलेलाई साङ्ला लियौँ। उहाँहरूले के गर्नुहुन्छ सानोको कुरामा, अब सानोमा अर्गनाइज हुँदैन, उहाँहरूलाई चिनी पनि त्यहीँ, चियापत्ती पनि त्यहीँ, त्यो चाउचाउको बक्सा पनि त्यहीँ, अन्डाको क्रेट पनि त्यहीँ हुन्छ। अनि त्यो सानो एउटा काठको ऱ्याक हुन्छ। अनि सबैभन्दा बेस्ट प्लेस कक्रोचको लागि त्यहाँ, त्यो उसको लागि सबैभन्दा राम्रो सेल्टर, खाना पनि त्यहीँ छ, अलिअलि चिया पोखेको हुन्छ, त्यही माथि गएर चिया पनि खान पायो, अलिअलि त्यो चाउमिनहरू पकाएको हुन्छ, फुडहरू हुन्छ, त्यो पनि खान पायो। त्यो राति मात्रै क्लिन हुन्छ, तर कति क्लिन हुन्छ भन्दाखेरि डिप क्लिन हुँदैन, जति हाम्रो आँखाले देख्छ त्यति मात्रै क्लिन हुन्छ। भनेपछि त्यो एउटा छँदैछ, त्यहाँ पनि साङ्ला प्रडक्सन हुन्छ।
भनेपछि मैले सानो ठाउँमा गएर चिया खाजा नास्ता खाने ठाउँमा गएर खाना खाएँ भने त्यो मैले कक्रोचको जुठो त त्यो 100% हो। त्यहाँ अलिअलि मैले कक्रोचको अन्डा सन्डा अथवा त्यो सलाइभा कक्रोचको खुट्टाले के के ल्याउन सक्छ त्यो मैले आँखाले नदेख्ने चिजहरू खाइरहेको हुन्छु।
हजुर, नदेख्ने चिज खाइरहनु भएको छ सानो ठाउँमा।
ओके, सानो ठाउँमा
अब मिडलमा आयो एउटा फास्टफुडको कुरा आउँछ। फास्टफुडमा हामीले किचन देख्दैनौँ। तपाईँले जानु होला कुनै पनि फास्टफुड जानुभयो भने हामीले त्यो भित्र किचन देख्दैनौँ, डाइनिङ एरिया सानो एउटा चिटिक्क परेको हुन्छ, त्यो हुन्छ। भनेपछि हामीले त अब किचनै देखाएको छैनौँ, अब त्यो किचन कस्तो छ भन्ने कुराहरू हामीलाई थाहा नै छैन। अब त्यहाँभित्र झन् म्यासी हुन्छ, किन भन्दाखेरि उहाँहरूलाई के लाग्छ, ए कस्टमरले किचनै देखेको छैन, हामीले जे गरे नै हुन्छ भनिन्छ। उहाँहरू अल्छीपना हुन्छ अझ धेरै, अझ बेसी धेरै हुन्छ।
केयरलेस अझ बढी हुन्छ त्यहाँ।
चिया पसलहरूले त अब कस्टमर छ, कस्टमरले देखिरहेको छ, अगाडि नै हुन्छ, सफा हुन्छ।
त्यो अगाडि नै हुन्छ, एटलिस्ट आँखाले देख्ने ठाउँ चाहिँ सफा हुन्छ चिया पसलको।
अब फास्टफुडमा जानुभयो भने त्यो किचनै देखिँदैन, किचन कस्तो छ, कति दिनको बासी हो, हामी केही पनि हेर्दैनौँ। हामी खान्छौँ, पैसा तिर्छ, हिँड्छौँ, तर तपाईँले के खानुभयो तपाईँलाई आइडिया नै छैन। भनेपछि त्यस्तोलाई पनि पेस्ट कन्ट्रोल रिक्वायर्ड छ, पेस्ट कन्ट्रोल पनि रिक्वायर्ड छ। एलएमसी, केएमसी, काठमाडौँ मेट्रोपोलिटनहरूले पनि हेर्नुपर्छ, वाच आउट गर्नुपर्छ। अहिले हेरि पनि रहनु भएको छ, दसैँको टाका मात्रै हेर्नुहुन्छ, त्यो चाहिँ मलाई दुःख लाग्छ। यो चिजहरू मलाई के लाग्छ भन्दाखेरि यो आएर जोडिदिन्छु, काठमाडौँ महानगरपालिकाले चाहिँ के गरिदिनुपर्छ भन्दाखेरि चाहिँ जस्तो विदेशमा छ प्रायोरिटीमै राख्छ, यो पेस्ट कन्ट्रोल गरेको छ कि छैन, क्लिनिनेस छ कि छैन, कति दिनको तेल बासी चलाइराख्नु भएको छ। मेरो साथीहरूले एक्सपिरियन्स सुनाउँछ क्या मलाई चाहिँ, साउदीमा बसेको यसरी हामीले बासी तेल फाल्नुपर्ने, तर हामीले फालेनौँ, तर हामीले युज पनि गरेको छैन भने पनि त्यो देखिसकेपछि उनीहरूले सटडाउनै गरिदिनु पर्यो। मिलियन्स अफ मिलियन्स पैसा तिरेर मात्रै खोल्न पाउने, नभए ब्यान्ड नै छ भनेर जस्तो कुरा गर्दाखेरि चाहिँ नेपालमा किन छैन त? मलाई जहाँसम्म लाग्छ, म कुनै रेस्टुरेन्ट कुनै क्याफेमा गएर खान्छु भने डेफिनेटली मैले बासी तेलमा फ्राई गरेको चिजै खाइरहेको छु भनेपछि म आफै पनि सेफ्टी छुइनँ फुडबाट चाहिँ है।
बासी भन्दा पनि त्यो तेलको एउटा सर्टेन लाइफ हुन्छ, एउटा हिटसम्म एउटा टाइमसम्म बर्न भएपछि त्यो तेल भनेको चाहिँ तेल हुँदैन, अब त्यो ग्रिज हुन्छ।
ग्रिस
हामी ग्रिजमा फ्राई गरेको खानाहरू धेरै खाइरहेछौँ बजारमा।
भनेपछि सँगसँगै त्यो सँगसँगै एउटा चाहिँ म्यान्डेटरीमा राखेर ल ए क्लिन छ कि छैन एस्योर त गरिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यो भयो भने बिजनेस चलाउने मान्छेलाई पनि सहज हुन्छ, ए यो त अब हामीलाई टाइट छ है, हामीले गर्नुपर्छ भन्ने चिजहरू अलर्ट हुन्छ, उहाँहरू पनि
रुल्सले पनि बाँध्ने भयो, कन्ज्युमर पनि अवेर हुनु जरुरी छ।
पेलिन्छ, बाँध्ने भयो, अवेर भयो। त्यसमा आएर प्लस पोइन्ट कसलाई हुन्छ भन्दाखेरि चाहिँ कस्टमरलाई, जो हामी गएर खान्छौँ उहाँहरूलाई सेफ्टी मेजर भयो, उहाँहरू पनि सेफ हुनुभयो जस्तो लाग्छ मलाई चाहिँ। सो त्यो भयो। अब ठुलो रेस्टुरेन्टमा ओपन किचन छ, अहिले लाइभ किचनहरू राख्नु भएको छ, मेन्टेनेन्स प्रपर छ उहाँहरूको, ठिक छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि उहाँहरूको स्टाफहरू पनि अल्छी भइदिन्छ। जस्तो अघि भने जस्तै हामीले भिजुअल देखिने ठाउँमा चाहिँ क्लिन हुन्छ, म्यानेजरहरूले हेर्दाखेरि अँ ठिक छ क्लिन छ भन्नुहुन्छ, तर कक्रोचलाई त्यहाँ फुड छोडि नै राखेको हुन्छ, पानी छँदैछ। कसरी भन्दाखेरि चाहिँ फ्रिजको पछाडि त्यहाँ वेस्ट फुडहरू क्लिन गर्दाखेरि, क्लिनिङ मोपिङहरू गर्दाखेरि चाहिँ त्यो पछाडि पछाडि नै गएर बसेको हुन्छ, त्यसलाई डिप क्लिन गरेको हुँदैन। त्यो डिप क्लिन नगरिसकेपछि के हुन्छ, वेस्ट म्यानेजमेन्ट प्रपर भएन। वेस्ट म्यानेजमेन्ट प्रपर नहुने बित्तिकै त्यो चाहिँ इन्भिटेसन भयो,
वेस्ट भनेको पेस्टको के अरे पेस्टको फुड हो, उसको मेन एनर्जी त्यहीँ छ।
फुड हो। अब त्यो ठुलो कमर्सियल किचनमा चाहिँ त्यस्तो प्रब्लम छ देखिएको।
राइट।
अब त्यो भइसकेपछि त्यहाँ मुसा पनि आउँछ, अनि त्यहाँबाट कक्रोच पनि आउँछ। अनि त्यही वेस्ट म्यानेजमेन्ट प्रपर नभएपछि त्यो वेस्टबाट निस्केको जति पनि लिक्विडहरू छ त्यसले के इन्भाइट गर्छ भन्दाखेरि चाहिँ झिङ्गा। अब झिङ्गाले पनि इरिटेट गर्छ। अब सिटिङ एरिया छ, अब तपाईँको त्यहाँ तल चाहिँ गार्बेज प्रपर छैन, गार्बेजहरू डिस्टेन्समा छैन, त्यो वेस्टहरू अब हाम्रो नेपालमा आजको भोलि लिएर जाँदैन, 2 दिन 3 दिन स्टोर भएपछि बल्ल लिएर जान्छ, त्यसबाट कुहिसकेको हुन्छ। त्यो कुहिँदाखेरि के प्रब्लम हुन्छ भन्दाखेरि चाहिँ त्यहाँबाट अब झिङ्गाहरू, अरू फ्लाइङ इन्सेक्ट, अरू किराहरू चाहिँ जेनेरेट हुने भयो। तपाईँको त्यही एरियामै नै गार्बेज राखेको छ भने त त्यसरी चाहिँ तपाईँलाई डिस्टर्बेन्स हुने भयो। सो वेस्ट म्यानेजमेन्ट पनि प्रायोरिटीमै राख्नुपर्छ। सो वेस्ट म्यानेजमेन्ट प्रपर हुनु पऱ्यो, क्लिनिनेस प्रपर हुनु पऱ्यो। तपाईँले आफ्नो फुड प्रिपेरेसन एरियामा क्लिन गर्नुभयो भने न त्यहाँ साङ्ला आउँछ, न त्यहाँ मुसा आउँछ। यति चाहिँ गऱ्यो भने चाहिँ पेस्ट कन्ट्रोल पनि रिक्वायर्ड छैन। र पेस्ट कन्ट्रोल गर्नलाई बोलायो भने पनि हामीले पनि ए ठिक छ है, यो ठाउँमा चाहिँ राम्रो छ, सो हामीलाई त्यहाँ मिनिमम काम छ र मिनिमम कस्ट पनि उहाँलाई त्यो वेबाट पनि उहाँहरूलाई कस्ट पनि कम हुने भयो।
राइट।
सो त्यसरी चाहिँ हामीले क्याटेगोराइज गरेर राखेका छौँ अहिले चाहिँ।
सो यो प्रब्लम हामीले भन्दै गर्दा लाइक 80% जस्तो चाहिँ फुड इस्टाब्लिसमेन्टहरूको वेस्ट म्यानेजमेन्ट अथवा पेस्ट कन्ट्रोल चाहिँ प्रपर छैन भन्दै गर्दाखेरि तपाईँ यही सेक्टरमा काम गरिराख्नु भएको छ, maybe you might have some tips. त्यो सानो एउटा चिया पसललाई अथवा सानो साइजको एउटा फास्टफुड रेस्टुरेन्टलाई, क्याफेलाई कसरी तपाईँ प्लान दिन सक्नुहुन्छ फर? अब यो त इन्टिग्रेटेड कुरा भयो। ल तपाईँ आजको पोडकास्ट हेरेर एउटा कोही चिया पसलको अनरले चाहिँ ओहो ल हाम्रो चाहिँ सुरजजीलाई बोलाएर यहाँ पेस्ट कन्ट्रोल गराउनु पऱ्यो, यो त प्रब्लम रहेछ भनेर कसैलाई आत्मबोध भयो अरे, तपाईँलाई बोलाउनु भयो अरे, पेस्ट कन्ट्रोल गर्नुभयो अरे, त्यो एउटा चिजले त पुग्दैन। त्यो त तपाईँले भने जस्तो deep cleaning, regular cleaning, management, त्यो टाइडिनेस मेन्टेन गर्ने, अनि त्यसपछि पनि पेस्ट कन्ट्रोल, यो त सबै कनेक्टेड भएर आउँछ नि।
हजुर,
So how you give plan to them एउटा सानो अथवा मध्यम स्तरको रेस्टुरेन्टहरूको लागि?
अब यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म इन्सपेक्सनको लागि चार्ज कहिले पनि लिएको छैन अहिलेसम्ममा। म एउटा फ्री इन्सपेक्सन, एउटा म तपाईँले मलाई फोन गरेर मैले मेरो ठाउँ हेरिदिनु न एकचोटि भन्नुभयो भने त्यसको लागि नो चार्ज, हजुरलाई म फ्रीमा नै त्यो हेरिदिन्छु।
फ्री इन्सपेक्सन दिनुहुन्छ? ओके।
सो त्यो फ्रीमा आइसकेपछि हामीले त्यहाँको स्टडी गर्छौँ। जस्तो सानो चिया पसल छ भने म त उहाँहरूलाई सानो बिजनेस स्टार्ट गरिदिनुहुन्छ भने मैले पैसा पनि लिँदिनँ, म उहाँहरूलाई आइडिया दिन्छु के के गर्दाखेरि तपाईँकोमा चाहिँ यो प्रब्लम आउँदैन है भनेर म उहाँलाई free idea, free of cost, अनि उहाँहरूलाई पेस्टिसाइडको बारेमा नि नलेज दिइदिन्छु ताकि उहाँहरू आफैले गर्न सकुन् सानो ठाउँमा। किन भन्दाखेरि उहाँहरूलाई धेरै मिनिमम धेरै त्यो चिजै चाहिँदैन कि पेस्ट कन्ट्रोल नै आएर गरिदियोस् भन्ने चाहिँदैन भने चाहिँ उहाँहरूलाई फ्री नै छ। मेरो साइडबाट मैले उहाँहरूलाई फ्री नै गरिदिन्छु। अलिकति बिचमा आउँदाखेरि अलिकति ठुलो एरिया छ भने त्यहाँ पनि फ्री छ। त्यहाँ कसरी काम हुन्छ भन्दाखेरि इन्सपेक्सन गरिसकेपछि हामीलाई थाहा हुन्छ कहाँ कहाँ के के हुन्छ भनेर, हामी त्यो सर हेरिदिन्छौँ, उहाँहरूलाई पनि देखाइदिन्छौँ, सर यस्तो यस्तो छ, यसरी चाहिँ तपाईँकोमा यसरी पेस्ट कन्ट्रोलको एउटा प्लान बनाइदिन्छौँ, प्लान सँगसँगै एउटा प्रपोजल हुन्छ, प्रपोजल र कोटेसन पठाइदिन्छौँ। सो उहाँहरूलाई चाहिँ त्यसरी गर्ने गरेको छु मैले चाहिँ।
ओके, सो तपाईँको विचारमा how expensive is this process? Like pay गर्नु पर्दाखेरि, प्लान कोट गर्दै गर्दाखेरि एउटा रेस्टुरेन्टलाई उसको अपरेसनल कस्टमा कतिको बढी भार पर्छ पेस्ट कन्ट्रोल सर्भिस अथवा मन्थली रूपमा भिजिट गर्ने हेर्ने गर्दाखेरि त्यसले रेस्टुरेन्टलाई धेरै नै भार थप्छ?
धेरै भार थप्दैन सर। अब यस्तो हो, अब यसमा चाहिँ कसरी मेजरमेन्ट हुन्छ, मेजरमेन्टको कुरा आउँछ यसमा, कति चार्जेस लाग्छ एउटा सेसनको के हो भन्ने कुरा चाहिँ त्यहाँ डिपेन्ड्स अन एरिया। तपाईँले त्यो एरियामा राम्रोसित मेन्टेन गरेर राख्नुभएको छ भन्यो भने डेफिनेटली पेस्ट पनि कम हुन्छ। सो पेस्ट कम हुने बित्तिकै मेरो काम कम भयो भनेपछि तपाईँको कस्ट पनि डाउन भयो, एउटा त्यो भयो।
एउटा इन्फेस्टेसन एरिया, जस्तो अब तपाईँकोमा एकदमै इन्फेस्टेसन छ, मलाई ब्याक टु ब्याक महिनामा 4 चोटि नै काम गर्नु पऱ्यो भनेपछि त तपाईँको कस्ट पनि हाई हुने भयो।
ओहो,
अब मैले महिनामा एकचोटि कस्ट मात्रै गर्नु पऱ्यो भने तपाईँको कस्ट डाउन हुने भयो। It depends on your property.
Okay,
तपाईँको प्रपर्टीमा कस्तो छ, सबै चिज मिलेको छ, धेरै छैन प्रब्लम भन्यो भने त्यही अनुसारको कस्ट हुन्छ। होइन धेरै प्रब्लम छ, अब कन्टिन्युसली त्यो प्रब्लमलाई चाहिँ मेन्टेन गरेर राख्नलाई ठुलो एरिया छ भन्यो भने ठुलै कस्ट लाग्छ। So it depends on property, how you keep, होइन, how you maintain, कसरी मेन्टेन गरेर राख्नुभएको छ त्यसमा डिपेन्ड्स हुन्छ सर यसमा चाहिँ।
okay.
सो पर्टिकुलर एउटामा चाहिँ एकजनालाई चाहिँ 4000, एकजनालाई चाहिँ 8000 भन्ने नै हुँदैन।
त्यो लाइक सिचुएसन, माहौल, अवस्था अनुसार,
हजुर,
पेस्टको एभाइलेबिलिटी अनुसार धेरै छ, इमिडिएट गर्नुपर्ने छ, अथवा त्यसको सोर्सहरू चाहिँ एकचोटि गरेर बन्द हुँदैनन्, गऱ्यो भने हप्ता दिनपछि फेरि आइहाल्ने ठाउँ छ, मेबी मुसाहरूको लागि, साङ्लाहरूको लागि त्यो एकदम उनीहरूलाई चाहिँ सस्टेन हुन सक्ने खालको माहौल छ भनेदेखि तपाईँले रेगुलरली गर्नु पऱ्यो।
सोर्सहरू गर्नु पर्यो।
अब होइन, बनाउँदाखेरि नयाँ स्ट्रक्चर छ अथवा पेस्टहरूलाई चाहिँ लुक्ने, ग्रो गर्ने, बच्चा जन्माउने, अन्डा बनाउने ठाउँै छैन भनेदेखि तपाईँले महिना दुई महिनामा एकचोटि हेरे पनि भयो।
हजुर, छैन भयो।
एट the same time हजुरको पेस्ट आउने स्रोत भनेको गार्बेजहरू नै हो, फोहोरहरू नै हो।
हजुर,
त्यसको प्रपर व्यवस्थापन भयो, सरसफाइ राम्रोसँग चाहिँ गरिएको छ र रेगुलरली डिप क्लिनिङ भइरहेछ भने त्यो आउने नै भएन, होइन?
भएन, राम्रो।
प्रिकसन राम्रो भयो भने तपाईँको खर्च पनि कमाउने भयो, प्रब्लम पनि अराइज हुने भएन।
हजुर
So it's really interesting Surajji, यो धेरै सायद हाम्रो फुड इन्डस्ट्रीको मान्छेहरूले, रेस्टुरेन्ट अनरहरूले अथवा किचनमा काम गर्ने, यो जहाँ चाहिँ हामी पब्लिकसँग एउटा राम्रो इन्ट्रेक्सन गरिरहेछौँ फुडलाई लिएर अथवा यो हेल्थसँग कनेक्टेड कुराहरू, यसमा एकदम सचेत हुन पनि जरुरी छ। सायद आजको यो कुराकानीले एउटा धेरै मान्छेहरूलाई चाहिँ सहयोग पुर्याउँछ जस्तो लाग्छ। हामीले रेस्टुरेन्ट मात्रै नभएर घरमा पनि चाहिँ हामी पेस्ट फ्री कसरी बस्ने अथवा हाम्रो खानेकुराहरू अथवा हामी सुत्ने ठाउँहरू बेड बग फ्री कसरी राख्ने, यो कुराहरू जान्न अथवा सचेत हुन जरुरी छ। सायद त्यो इमिडिएट असर देखिँदैन, राति सुत्यो केही पनि भएको हुँदैन, बिहान उठ्दा यसो दुई चार ठाउँ रातो रातो टाटो भएको हुन्छ, यसो कन्या आयो सकिहाल्यो नि भन्ने हुन्छ। तर त्यो प्रोसेस कन्टिन्यू भइराख्दाखेरि एउटा पोइन्टमा पुगेर त हस्पिटल जानै पर्ने हुन्छ अथवा त्यसको रियाक्सन्सहरू निस्केला, त्यो झन् ठुलो खर्चमा परिन्छ नि, होइन? सो प्रिकसन र प्रब्लम अलिकति देखिने बित्तिकै सोल्युसन खोज्नु एकदम जरुरी हो जस्तो लाग्छ।
हजुर हजुर नै जरुरी छ।
हजुरलाई यो पेस्ट कन्ट्रोल अथवा यो पेस्टिसाइड्स युज गर्ने यो सेक्टरमा त्यस्तो केही मिथ्सहरू अथवा हामीले चाहिँ सही सोचेको तर खासमा सही नभएका कुराहरू, हामीले रेगुलर गर्ने मिस्टेक्सहरू अथवा केही चेतनाका कुराहरू सेयर गर्न चाहनुहुन्छ भने प्लिज यो विषयमा अलिकति कुरा गरौँ।
अब यसमा चाहिँ के छ भन्दाखेरि अघि पनि हाम्रो स्टार्टिङमै कुरा थियो, स्मेल आयो, खत्रै स्मेल आयो, कडा आयो, यसले काम गर्छ, यो एउटा मिथ हो।
ओके।
यसले के गर्छ भन्दाखेरि चाहिँ मान्छेको अब आफै आफै डिआइवाई गर्ने चलन छ आजकल त मार्केटमा छ, तर त्यो एकदमै रङ छ। पेस्टिसाइड्स हो, बी अवेर प्लिज, आफैले केही पनि नगर्नुहोस्। मिथ के छ भन्दाखेरि चाहिँ मजाले पेस्ट कन्ट्रोल आयो, मजाले स्प्रे गरिदियो, उहाँहरूको साइकोलोजी नै हो यो, ए खत्रै गन्ध आयो अब त साङ्ला सबै मऱ्यो भन्ने हुन्छ। तर त्यहाँनिर के भइरहेछ भन्दाखेरि हो त्यो मर्छ पनि, नमर्ने पनि होइन, तर त्यसले रेसिस्टेन्ट लिन्छ क्या। रेसिस्टेन्ट लिइसकेपछिको भनेको धेरै नै गाह्रो छ। एज अ इक्जाम्पल, पहिला हामीले एउटा सिटामल खाए पुग्छ जस्तो लाग्छ मलाई, अहिले हामी दुईवटा सिटामल खानु परिरहेको छ डेङ्गु हुने अवस्थामा।
हो।
दुईवटा सिटामल खाएपछि बल्ल हामी अलिकति रिकभर भएको छ। सो हामीले पनि यो मेडिसिनहरू रेसिस्टेन्ट लिँदै आइरहेछौँ, भोलि पर्सि त्योभन्दा स्ट्रङ स्ट्रङ अब मेडिसिनहरू आउँछ जस्तै त्यसरी नै पेस्टहरू बलियो हुँदै जान्छ, त्यसरी त्यो पेस्टिसाइड्सहरू युज गऱ्यो भने चाहिँ। सो यो नसोचिदिनु प्लिज, स्मेल आयो त्यसले काम गर्छ, स्मेल आएन यसले काम गर्दैन, यो एउटा मिथ नै छ। सो प्रपर पेस्टिसाइड्स एउटा प्रोफेसनल पेस्ट कन्ट्रोलले के भन्दैछ भन्ने कुराहरू पनि राम्रोसँग बुझिदिनु भयो भने हजुरहरूले त्यो कुराहरू बुझ्नुहुन्छ। सो यही नै छ, अरू त त्यस्तो ऊ छैन।
हजुरको यो जस्तै घरमा या सानो स्केलको रेस्टुरेन्टहरूमा चाहिँ केमिकल युज गर्दाखेरि आफैले युज गर्नु त्यो कहिलेकाहीँ झन् ब्याकफायर गर्न सक्छ, त्यसले चाहिँ फाइदाभन्दा त्यसले नोक्सानी बढी पुर्याउन सक्छ?
हजुर, अब फाइदा त छँदै छैन। फाइदा किन छैन भने पेस्ट आइसक्यो, अब त्यहाँनिर तपाईँले बेगन लगेर हालिदिनु भयो भने बेगनले पनि असर गर्छ। हुन त राति युज गर्ने हो, त्यो प्रब्लम भएन, तर त्यहाँनिर कन्टामिनल हुने चान्सेस धेरै नै हुन्छ। सो फाइदा छैन, आफैले गर्नु चाहिँ फाइदा नै छैन,
ओके, सो यसमा बरु प्रिकसन युज गर्ने र एक्सपर्ट अथवा प्रोफेसनल्सहरूलाई लिनु नै त्यो महत्त्वपूर्ण कुरा हो।
गर्दा राम्रो। म
ओके, सो धेरै रमाइलो र ज्ञानवर्धक कुराहरू गरेँ, मैले पनि धेरै कुरा सिकेँ आज अलिअलि। लगभग हामी आजको कन्भर्सेसनको अन्तिम अन्तिम जस्तोमै छौँ।
हजुर,
जानुभन्दा अगाडि एक दुईवटा कुराहरू हामी अलिक सर्टकटमा फास्टमा सकौँ। हामीले जस्तै हाम्रो सराउन्डिङमा, हाम्रो वरपर चाहिँ पेस्टहरूको इन्फेस्टेसन देख्यौँ भनेदेखि हामीले त्यसपछि के गर्ने? इग्नोर, हामी त देख्यो मुसा सर दौडिन्छ, नो प्रब्लम, अथवा त्यसको मुसाको चाहिँ के भन्छ लिड देखेर चाहिँ हामी छ भन्ने थाहा पाउँछौँ।
लिड्स
कक्रोचहरू हिँडिरहेको हुन्छ, बच्चा बच्ची देखिरहेको हुन्छ, तर त्यसलाई हामी सजिलै इग्नोर गर्छौँ।
इग्नोर।
सो यसमा तपाईँ के भन्नुहुन्छ?
म यसमा चाहिँ टिप्स दिन चाहन्छु तपाईँहरूलाई, के गर्नुहोस् भन्दाखेरि एउटा साङ्ला देख्यो भनेपछि प्लिज एउटा किचनमा एउटा साङ्ला देख्नु भनेको एउटा मात्रै हुँदैन कहिले पनि, त्यहाँनिर प्रडक्सन भइ नै रहेको हुन्छ। सो प्लिज त्यो किचनको सेल्फहरू होइन, अनि वेस्ट फुडहरू कसरी मेन्टेन गरिराख्नु भएको छ, सिङ्कहरू कस्तो छ, ड्रेनेज कस्तो छ, त्यो चाहिँ चेक गर्नुहोस्। किन भन्दाखेरि साङ्लामा पनि क्याटेगोराइज छ, चारवटा क्याटेगोराइज छ, American cockroach, German cockroach, Brazilian भन्ने छ। त्यसपछि आएर अर्को एउटा फेरि नयाँ स्पिसिसहरू आउँदैछ भन्ने सुन्नमा आइरहेछ।
ओके।
सो यो कक्रोचको साइजबाट थाहा हुन्छ। अब घरमा मैले जहाँसम्म लाग्छ जर्मन र अमेरिकन, अमेरिकन भनेको चाहिँ डार्क ब्राउन ब्ल्याक ठुलोवाला हुन्छ, जर्मन सानो सानो कक्रोच किचनमा धेरै देखिनेवाला कक्रोच भयो, अनि ब्राजिलियन चाहिँ ठ्याक्क मिडियम साइजको मोटो बडी भएको हुन्छ। सो त्यो छुट्याउन सकिन्छ आफैले पनि हेर्दाखेरि नै। देखिरहेछ भने चाहिँ मार्केटमा अहिले पनि पाउँछ, हिटको काला हिट भन्ने पाउँछ, जेल। अब त्योवाला चाहिँ ठाउँ ठाउँमा ल्याएर स्पट गरिदिनु, त्यसमा लेबल पनि छ, त्यसमा इन्स्ट्रक्सन पनि छ, त्यो ल्याएर चलाउनुहोस्। बेगन नचलाइदिनुहोस्, बेगनले बच्चाहरूलाई पनि असर गर्छ, तपाईँहरूलाई पनि असर गर्छ। भनेपछि त्यो एउटा सानो एउटा टिप्स हो। अब मुसाको केसमा मुसा एउटा देख्नुभयो भने चाहिँ डेफिनेटली काहीँ न काहीँ इन्ट्री पोइन्ट छ, कतै न कतै ढोका खुल्ला छ, कतै कतै न साफ्टहरू राखेको हुन्छ, कहिलेकाहीँ टोइलेटको ड्रेनेजबाट पनि आइराखेको हुन्छ, किचनको ड्रेनेजबाट आइराखेको हुन्छ, त्यो ड्रेनेजहरू ब्लक गरिदिनुहोस्। रेजिडेन्सियलको कुरामा र यो इन्डस्ट्रियल र हस्पिटालिटी सेक्टरमा यति सानो चिजहरू आफैले पनि वाच आउट गर्नुभयो भने त्यो चाहिँ मिनिमाइज हुँदै जान्छ।
Okay, so thank you so much for such a nice tips. At least मुसा र कक्रोचलाई हामी यसबाट कमी बच्न सक्छौँ।
हजुर,
एउटा त्यस्तो कुनै ह्याबिटको बारेमा भन्नुहोस् जसले चाहिँ हाम्रो वरपरको सरसफाइ अथवा यो पेस्ट आउने कुराहरूलाई चाहिँ न्यूनीकरण गर्न सकोस्।
न्यूनीकरण भनेको त्यही हामीले जहिले पनि कुरा गर्ने नै हाइजिनको कुरा हो, क्लिनिनेसको कुरा हो, मेन्टेनेन्सको कुरा हो। सधैँ तपाईँले यसलाई प्रायोरिटीमा राख्नुभयो भने त्यो आफैमा कन्ट्रोल भएर जान्छ। चाहे त्यो झिँगा होस्, चाहे त्यो मस्किटो होस्, चाहे त्यो मुसा होस्, चाहे त्यो साङ्ला होस्। इभन दो बेड बक्स पनि हामीले तपाईँले हप्तामा एक दिन आफ्नो बेडहरू चेक गर्ने, ट्राभल गर्दाखेरि स्योर हुने, तपाईँ कुन ठाउँमा ट्राभल गर्दै हुनुहुन्छ, कसकोमा ट्राभल गर्दै हुनुहुन्छ भन्ने कुराहरू, धेरै कुराहरू छ सर। कन्ट्रोल गर्नुपर्ने चिजहरू पहिले नै प्रिकसन लिँदाखेरि चाहिँ राम्रो। इभन दो अब हामीले मस्किटोको हामीलाई कति प्रब्लम छ, डेङ्गु एकदमै बिग प्रब्लम हो। डेङ्गुको लागि अवेरनेस प्रोग्रामहरू छुट्टै नै छ, किन भन्दाखेरि एउटा कम्युनिटीमा नै यो फैलिने कुरा हो, एउटा स्टेटमै आउने कुरा हो। डेङ्गुले गरेर चाहिँ कति बिरामी हुन्छ। सो त्यो डेङ्गु कन्ट्रोल गर्नलाई एउटा पेस्ट कन्ट्रोलको पनि ठुलो हात हुन्छ र आफै सेल्फ पनि गर्न सक्ने कुराहरू हो। अब मस्किटोको लार्भा नै जेनेरेट गर्न नदियो भने त, सो लार्भा कहाँ जेनेरेट हुन्छ? पानी। घरमा त्यो पानी जम्मा हुन नदिने, अनावश्यक रूपमा त्यो टायरहरू राखेको हुन्छ, अरू चिज फोहोरहरू राखेको हुन्छ, पानीहरूको मुहानहरू सफा राख्ने, निट एन्ड क्लिन राख्नुभयो भने मस्किटो त आफै पनि कन्ट्रोल हुँदै जान्छ। तर एक ठाउँमा मात्रै गरेर पनि भएन, इन्टायर एरिया आफ्नो आफ्नो प्रपर्टीमा चाहिँ त्यसरी गऱ्यो भने त्यो कन्ट्रोल हुन्छ।
सो सरसफाइ चाहिँ मेन की हो भनौँ न, होइन?
एकदम जरुरी छ, मेन कि नै यही हो।
हजुर। सो यो हामीले मासिक रूपमा अथवा साप्ताहिक रूपमा घरमा या रेस्टुरेन्टमा गर्नै पर्ने चिज पेस्ट कन्ट्रोलको लागि, लाइक प्रिकसनको लागि हामीले गर्नै पर्ने चिज।
भयो भने?
गर्नै पर्ने चिज भनेको चाहिँ अब जति पनि हामी जति पनि कुरा गर्छौँ यही नै कनेक्ट, यो कनेक्ट भइ नै राख्ने कुरा हो। पेस्ट कन्ट्रोल किन भयो? निट एन्ड क्लिन भएन, निट एन्ड क्लिन भयो, पेस्ट कन्ट्रोल चाहिएन। सो यो इन्टरकनेक्टेड छ यो कुराहरू चाहिँ। सो अब होइन, अब जति सरसफाइ गरे पनि पेस्ट आइ नै रहन्छ, उहाँहरू पनि दिकाउँछ, तर किन आइरहेको छ भन्ने कुराहरू सोर्स थाहा पाउनु पऱ्यो, इन डेप्थ जानु पऱ्यो।
ओके, सो यसलाई इग्नोरेन्स चाहिँ this is not a good thing.
सो इन डेप्थ गर्नै भएन, In depth चाहिँ जानुपर्छ।
केही देख्ने बित्तिकै यसलाई चाहिँ एक्सनमा जानु पऱ्यो, या त कन्ट्रोल गर्ने अथवा भनौँ न उसको एक्सपर्ट लिने, आफैले कन्ट्रोल गर्ने, प्रिकसन गर्ने, यो कुरालाई ध्यानमा राखिहाल्नु पऱ्यो।
हजुर,
इग्नोर गऱ्यो भनेदेखि यसले झन् ठुलो समस्या निम्ति आउन सक्छ। स्पेसल्ली रेस्टुरेन्टवालाहरूले गर्ने मिस्टेक के हो यो पेस्ट कन्ट्रोलमा?
सबैभन्दा धेरै मिस्टेक चाहिँ इग्नोरेन्स।
ओके,
फर्स्टमा इग्नोर गरिदिनुहुन्छ उहाँले, अन्टिल एन्ड अनलेस कसैले कस्टमरले कम्प्लेन गर्दैन उहाँहरूलाई त्यो ठुलो लाग्दैन, उहाँहरूलाई त्यो कुरा ठुलै लाग्दैन, कस्टमरले देख्नु भएन, कस्टमरले थाहा पाएपछि उहाँहरूले बल्ल अलिक अलर्ट हुन्छ।
टिमलाई, म्यानेजमेन्टलाई, अनरलाई थाहा भए पनि लाइक नो प्रब्लम, कस्टमरले देख्नु भएन।
अनि मिस्टेक भनेको फाइनेन्सियलमा आएर अड्किने, तिन चारवटा पेस्ट कन्ट्रोलहरूसँग कम्पेरिजन गर्ने, यो होइन कि त्यो तिन चारवटामा पनि कुन चाहिँ प्रोफेसनल छ भन्ने कुरा नसोचिदिने फाइनेन्सियल वेबाट, यस्तो यस्तो कुराहरूमा चाहिँ धेरै नै च्यालेन्जिङ नै छ।
ओके, सो आजको यो हाम्रो पोडकास्टको लागि समय दिनुभयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। कन्क्लुजन हामीले गर्दै गर्दाखेरि पेस्ट कन्ट्रोल आइदर घरमा अथवा कमर्सियल स्पेसमा जहाँ भए पनि यो एकदम हेलचेक्राइ गर्नु नहुने विषय हो। यसलाई हामी सबैलाई थाहा छ, फेरि यो चेतना छ त हामीले प्र्याक्टिकल मात्रै नगरेको। घरमा पेस्ट्सको त्यो एफेक्ट थोरै हुन्छ, किनभने सानो स्पेसमा हुन्छ, त्यहाँ बस्ने मान्छेहरू पनि सीमित 2 जना 3 जना 4 जना हुन्छन्।
हजुर,
त्यो अब हाम्रो किचन सीमित साइजमा हुन्छ, त्यहाँको फुडको एक्टिभिटी सीमित हुन्छ, त्यो भएर त्यसले त्यस्तो ठुलो रूप लिँदैन। त्यसले त्यही फ्यामिलीलाई बाहेक अरूलाई कन्टामिनेट पनि गर्दैन, अरूलाई प्रब्लम पनि दिँदैन।
एफेक्ट पनि गर्दैन। हजुर
तर कमर्सियल स्पेसमा पनि यदि त्यो फ्याक्ट्री छ अथवा गोदाम छ, त्यस्तो हो भनेदेखि त्यसको एफेक्ट फरक खालको हुन्छ। स्पेसल्ली फुड इन्डस्ट्रीमा, रेस्टुरेन्टमा चाहिँ यसको एकदमै ठुलो इम्प्याक्ट रहन्छ, किनभने रेस्टुरेन्टमा त आफ्नो त्यो नेचर अनुसार, ठाउँ अनुसार, बिजनेस अनुसार अलिकति फ्लो बढी नै हुन्छ होइन। त्यहाँ सयौँ मान्छेहरू आउजाउ गर्ने गरिरहेको हुन्छन्। एउटा खानाको प्रेपमा चाहिँ केही मिस्टेक भयो भनेदेखि त्यो खाना त धेरै मान्छेहरूले खाइरहेको हुन्छन्। सो त्यो धेरैमा स्प्रेड हुन सक्ने कुराहरू भएर र फेरि अब इमिडिएट असर नदेखिने भएर चाहिँ यो झन् सेन्सिटिभ र डेन्जरस हो भन्ने लाग्छ।
हजुर हजुर, नदेखिने भएर सेन्सिटिभ।
आइदर यो भनौँ न ह्यासेपमा पनि अथवा पेस्ट कन्ट्रोलमा पनि ठ्याक्कै मोनिटरिङ गर्ने निकाय हामीसँग छैन।
हजुर,
त्यो ठ्याक्कै हेरिदिने अथवा गर्नै पर्ने, मेबी रेस्टुरेन्टले चाहिँ जसरी त्यो प्यान नम्बर र दर्ता प्रमाणपत्र झुन्ड्याउँछ, त्यसै गरी सर्टिफाइड पेस्ट कन्ट्रोल कम्पनीको चाहिँ यहाँ चाहिँ रेगुलर रूपमा पेस्ट कन्ट्रोल हुन्छ भन्ने सर्टिफिकेट नै झुन्ड्याउनुपर्छ भन्ने निकाय पनि छैन होइन।
छैन।
अथवा यो चाहिँ केएमसीले अथवा ललितपुर महानगरपालिकाले या त कुनै एउटा प्राइभेट इन्स्टिट्युसनले चाहिँ यो प्रपर्टीलाई चाहिँ इन्सपेक्ट गरेर पेस्टको लागि अथवा ह्यासेपको लागि चाहिँ यो ठाउँ चाहिँ सुरक्षित छ भनेर मेबी ग्रिन अथवा भनौँ न स्टार दिने त्यस्तो खालको मेकानिजम नै छैन।
हजुर हजुर,
हाम्रो यहाँ भएको भनौँ न त्यो सर्टिफिकेसन भनेको गुगल रिभ्यू हो होइन।
यस डेफिनेटली हो,
गुगल रिभ्यूले पेस्टको कुरा पनि केही पनि भन्दैन, अब ह्यासेपको कुरा पनि केही पनि भन्दैन।
भन्दैन।
त्यहाँ भनेको कस्टमरले उसले आफ्नो एक्सपिरियन्स अथवा उसले भोगेको कुराहरू दिने हो। अब गुगल रिभ्यूको आधारमा हामी यस्तो खालको क्रिटिकल कुराहरूलाई डिपेन्ड हुन पनि सक्दैनौँ। भनेपछि मेबी बिस्तारै नीतिमा पनि परिवर्तन आउला अथवा त्यो इन्स्टिट्युसनहरू फर्म होला, एउटा रुल्स बन्ला। अहिले इमिडिएट भोलिबाटै हुन सक्ने मेरो चाहिँ दर्शकहरूलाई अथवा कन्ज्युमरहरूलाई चाहिँ अनुरोध, अब हामीले यहाँबाट सेयर गर्न सक्ने इन्फर्मेसन भनेको के हो भनेदेखि हामी अवेर हुन सक्छौँ।
हजुर
हामी कुनै प्रपर्टीमा जाँदैछौँ, कुनै रेस्टुरेन्ट जाँदैछौँ, केही खाँदैछौँ भनेदेखि हामी यसो सरर हेर्न सक्छौँ वरपरको ठाउँ, एम्बियन्स होइन, फर्निचर्स, काठहरू के छ, कसो छ, ढोका कस्तो छ, किचन कहाँनिर छ, ओपन छ कि हिडन छ कि देखिरहेछ कि, त्यो सर हेरेर we have to be aware. अब हामीले चुज गर्नु पऱ्यो। अनि राइट ठाउँ, राम्रो ठाउँ, सुरक्षित ठाउँ चुज गऱ्यौँ भने अरूले पनि त्यही कुरा फलो गर्न थाल्छ नि त, होइन?
हजुर, हो हो।
एउटा गुड कम्पिटिसन अगाडि बढ्छ। सो यो चाहिँ मेबी हाम्रो आजको पोडकास्टको एउटा म्यासेज हुनसक्छ। सँगसँगै यो अब हामीले यो कन्भर्सेसनमा उठाउन छुटाएको अथवा मेबी दर्शकहरूले थाहा पाउनुपर्ने, पब्लिक अवेर हुनुपर्ने त्यस्तो केही कुरा छ भनेदेखि हजुरले पनि क्लोजिङमा केही?
अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि प्लिज आफ्नो प्रपर्टीलाई सेभ गर्नु छ भने चाहिँ एउटा प्रोफेसनल पेस्ट कन्ट्रोललाई चाहिँ कोलाबोरेसन गरेर राख्नुहोस्, चाहे त्यो इन्टरनल्ली होस् चाहे त्यो एक्सटर्नल्ली होस्। अब इन्टरनल्ली तपाईँको आफैले स्टाफहरूले नै निट एन्ड क्लिन राखिदिन्छ भने पनि this is a part of pest control. एउटा पेस्ट प्रिभेन्सन लिएर बसिराख्नु भएको छ भन्ने हुन्छ। होइन सकिँदैन भन्यो भने एउटा कुनै कम्पनीलाई बोलाएर चाहिँ एउटा इङ्गेजमेन्ट गराएर चाहिँ तपाईँहरूले आफ्नो प्रपर्टी सेभ गर्न सक्नुहुन्छ। अब त्यो भइसकेपछि तपाईँहरूलाई प्लस पोइन्ट हुन्छ, त्यो उहाँहरूले महिना महिनामा आएर नै चेक गरिदिइराख्नुहुन्छ, त्यो एउटा सेफ पार्ट भयो। रेजिडेन्सियलको कुरामा 6-6 मन्थमा त्यस्तो तपाईँको इन्भाइरोमेन्ट हेरेर कस्तो छ, कसैलाई कमिलाले एकदमै प्रब्लम दिइरहेको हुन्छ, गार्डन एरियाहरू हुन्छ, कहिले यो बिजहरूले कहिले एन्टहरूले त्यो धेरै प्रब्लम दिइरहेको हुन्छ। सो 6-6 मन्थमा पेस्ट कन्ट्रोल गर्दा राम्रो, म चाहिँ यही सजेस्ट गर्छु, गर्दा राम्रो। अब होइन आफैले गर्नुभयो भने पनि बेटर, धेरै चिजहरू छ अहिले त एआईको जमाना छ, सबै चिज हातमै छ, नलेजहरू छ, सो आफैले गर्दा पनि राम्रो हो। अब कर्पोरेट सेक्टरमा पनि त्यही हो, इङ्गेज भयो भने चाहिँ तपाईँहरूको प्रपर्टी सेभ हुन्छ भन्न चाहन्छु।
Okay, thank you so much तपाईँलाई, प्लस तपाईँको कम्पनी सायोनारालाई। तपाईँको कम्पनीको नामसँग मैले जापानको एउटा कल्चरलाई कनेक्ट गरेँ। जापानमा रेस्टुरेन्ट्समा चाहिँ के एउटा सिस्टम छ भने एज अ कन्ज्युमर तपाईँसँग चाहिँ राइट्स हुन्छ, you can go to any restaurants kitchen, restroom, त्यो स्टाफ एरिया, प्रिपरेसन एरिया चाहिँ म हेर्छु भन्न पाउनुहुन्छ तपाईँले। तपाईँसँग त्यो लिगली राइट्स नै छ। यदि तपाईँले तपाईँको किचन हेर्छु भनेर कोही कस्टमरले भन्यो, यदि त्यहाँको अनरले हेर्न दिएन भनेदेखि त्यो रेस्टुरेन्ट भोलिबाट बन्द हो, होइन? सो यो हामी कन्ज्युमरमा लागू गर्न सक्छौँ अवेरनेसमा। सो कति किचनहरू देखिँदैन अथवा कति ठाउँहरू देखिँदैन, यदि केही कन्फ्युजन छ भने कस्टमर नै अवेर हुनु पऱ्यो क्या, डाइनर्सहरू नै, खाने मान्छे नै अवेर हुनु पऱ्यो कि अरू केही पनि हेर्नु पर्दैन।
हजुर, डेफिनेटली।
कुनै एउटा रेस्टुरेन्टको सिचुएसन कस्तो हेर्नु पऱ्यो भने तिन चारवटा चिज हेरेर पुग्छ। एउटा डस्टबिन हेर्नु, सबैभन्दा फोहोर हुने चिज डस्टबिन हो, तर सबैभन्दा सफा हुनुपर्ने चिज डस्टबिन हो मेरो विचारमा।
हजुर, डस्टबिन हुनु, डस्टबिन हो। हजुर हो,
डस्टबिन पछि स्टाफको एरिया हेर्नु, भाँडा माझ्ने ठाउँ हेर्नु, यो तिनवटा चिज सफा छ भनेदेखि बाथरुम त एक्सेसमा भइहाल्छ, बाथरुम प्रायः मेन्टेन नै हुन्छ, सफा नै हुन्छ।
कस्तो छ?
बाथरुम, डस्टबिन, भाँडा माझ्ने ठाउँ, यो तिनवटा ठाउँ हेरेर तपाईँलाई चित्त बुझ्छ कि ओके यो रेस्टुरेन्टमा खाना खान सक्छु भनेदेखि।
डिस
यदि डाउट भयो भने खासमा यो एउटा लेभलको यदि हामी फिल्टर गर्ने हो भने अहिले तपाईँले भन्नुभयो 80% ठाउँ चाहिँ ध्वस्तै छ भनेर, यो 80% ध्वस्त ठाउँलाई राम्रो बनाउने हो भने कन्ज्युमरले they should start asking कि तपाईँको भाँडा माझ्ने ठाउँ हेरौँ त एकचोटि भनेर भाँडा माझ्ने मात्र ठाउँ हेऱ्यो भने पुग्छ।
एक्सन चाहिँ लिनुहोस्।
किनभने धेरै ठाउँको ध्वस्त देखेको चाहिँ मैले भाँडा माझ्ने ठाउँ हो, गार्बेज राख्ने ठाउँ हो यो ठाउँ चाहिँ।
अब यही पोडकास्ट हेरेर मान्छेले भोलिपल्टदेखि नै एक्सन लिन थाल्यो भने नि डेफिनेटली अबको 1 वर्ष 6 महिनामा चाहिँ चेन्ज हुन्छ। यो हामी कुन ठाउँमा गएर खाइरहेछौँ त्यो ठाउँलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ।
यो सबैजना त किन तपाईँ पनि एज अ कन्ज्युमर धेरै ठाउँमा जानुहुन्छ, हामी पनि जान्छौँ, चिया खान्छौँ, कफी खान्छौँ, खाजा खान्छौँ, हरेक मान्छे कन्ज्युमर हो नि त।
जान्छु। हजुर हजुर
मेबी तपाईँ पेस्ट कन्ट्रोल बिजनेस गर्नुहुन्छ होला, कसैले रेस्टुरेन्ट चलाउँछ होला, तर everyone is a consumer, होइन? अनि त्यो त हामी हाम्रै चाहिँ सेफ्टीको कुरा गरिरहेका छौँ।
हजुर,
हामी यहाँ कसैलाई होचो देखाउन, दोष देखाउन, नराम्रो भन्नलाई होइन। यो क्लिनलिनेस, सेफ्टीका मेजरमेन्टहरू लागु हुन तपाईँ हामी सबैलाई जरुरी छ।
जरुरी छ।
हाम्रै बच्चा बच्ची गएर खान्छन्, होइन? सो यो विषयमा चाहिँ कसैले पनि त्यो भनौँ न नराम्रो नसोचिकन यसलाई एउटा मुभमेन्टकै रूपमा अथवा एउटा चाहिँ भनौँ न ट्रेन्डको रूपमा चलाउन जरुरी छ कि जुन रेस्टुरेन्टमा हामी गएर खान्छौँ एटलिस्ट हामीलाई त्यहाँको भाँडा माझ्ने ठाउँ र गार्बेज राख्ने ठाउँ चाहिँ हेर्न देऊ।
हजुर, स्टेप
यो दुइटा ठाउँ हेर्दाखेरि त्यो दुइटा ठाउँ सफा छ भने किचन हेर्नै पर्दैन है।
पर्दैन। हो सर, एक्ज्याक्टली हो।
ओके, सो यति भन्दै आजको हाम्रो यो पोडकास्टलाई टुङ्ग्यौँ।
हजुर
हामीले सायद धेरै चेतनाका कुराहरू प्लस केही नयाँ कुराहरू उजागर गऱ्यौँ यो पोडकास्टको माध्यमबाट। रेस्टुरेन्ट सञ्चालकहरू अथवा यो फुड इन्डस्ट्रीमा भएका व्यक्तिहरू सँगसँगै कन्ज्युमरहरूलाई पनि चाहिँ एक लेभलको अब चेतनै नभए चाहिँ होइन, तर यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ भनेर घचघच्याउने काम चाहिँ हुन्छ जस्तो लागेको छ।
होइन। हजुर,
यो मौका जुटाइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
thank you Dharma sir, तपाईँले पनि अपर्च्युनिटी दिनुभयो। यो कुरालाई निकाल्नै पर्ने थियो, यो निकाल्नै पर्ने थियो। आज हामीले एउटा सानो वेबाट निकाल्यौँ, यसलाई ठुलो वेबाट पनि निकाल्नु छ। धेरै कुराहरू छ अझै हामीले काम गर्नु बाँकी कुराहरू धेरै छन्। सो जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि चाहिँ इफ तपाईँकोमा त्यस्तो केही प्रब्लम छ होइन, हामीले मेरो कम्पनी या अरू प्रोफेसनल पेस्ट कन्ट्रोलले हेल्प गरिदिनुपर्छ भने चाहिँ प्लिज कनेक्ट गर्नुहोला। म चाहिँ फ्री सर्भिस नै दिइरहेको छु अहिलेसम्म पनि, इन्सपेक्सनको नो चार्जेस। हजुरहरूको लागि केही आइडियाहरू लिनु मन छ मसँगबाट, त्यो चाहिँ कन्ट्रोल गर्नलाई केही चिजहरू चाहिँ हेल्प चाहिन्छ भने चाहिँ प्लिज कन्ट्याक्ट गर्नुहोला। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you. हाम्रो सायनारालाई सम्पर्क गर्नुहोस् र तपाईँहरूको पेजलाई सायनारा भन्नुहोस्, बाई बाई भन्नुहोस् होइन त।
बाई बाई। हजुर,
मैले अलिकति कमर्सियल लाइन जोडिदिएँ लास्टमा। हस्, thank you so much.
thank you, thank you Dharma sir, thank you.
Okay.